धेरै धेरै धन्यवाद। अब पालो भएको छ अर्को सत्रको। संसार घुम्ने रहर कसलाई नहोला र? यदि तपाईलाई पनि छ भने अबको सत्र पक्कै मन पराउनु हुनेछ, किनभने यसमा संसार घुम्ने तरिका सिकाउन आउँदै हुनुहुन्छ व्यवसायी तथा लेखक जीवा लामिछाने तथा विश्व साइकल यात्री पुष्कर शाह। यस सत्रका प्रस्तोता मदन पुरस्कार विजेता लेखक अमर न्यौपाने हुनुहुन्छ। न्यौपानेका उपन्यासहरू करोडौँ कस्तुरी र सेतो धरती तथा कथा सङ्ग्रह पानीको घाम प्रकाशित छन्। उहाँहरूलाई स्टेजमा स्वागत गरौँ।
सम्पूर्ण साहित्यिक आफन्तहरूलाई हार्दिक नमस्कार। अहिलेको हाम्रो छलफलको शीर्षक छ संसार घुम्ने तरिका। यसमा सहभागी हुनुहुन्छ जीवा लामिछाने ज्यू हुनुहुन्छ र पुष्कर शाह हुनुहुन्छ, विश्व साइकल यात्री। उहाँहरूलाई परिचय गराइरहनु जरुरी त छैन, उहाँहरूको किताब र उहाँहरूको कामले हामीलाई उहाँहरूको परिचय दिइरहेको छ। तैपनि अलिकति औपचारिक मञ्चमा उभिसकेपछि अलिकति औपचारिकता निर्वाह गर्छु। आजको बहस एकदम कन्ट्रास्ट छ। एकजना एकदम अमिर यात्री, एकजना फकीर यात्री, दुवैजनाले संसार घुम्नु भएको छ, 100 भन्दा बढी देश। जीवा लामिछाने दाईले 5 महादेशका 100 भन्दा बढी देश घुम्नु भएको छ। पुष्कर शाहजीले 150 देश घुम्नु भएको छ, लगभग संसार घुम्नु भएको छ। संसारलाई 5.5 पनको उहाँको किताब पनि प्रकाशित छ। र उहाँहरूले कसरी यात्रा गर्नुहुन्छ, कसरी यसरी संसारको यात्रा गर्नुभयो, आज हामी यही विषयमा छलफल गर्छौँ। जीवा दाईको बारेमा अलिकति भन्छु। उहाँ एउटा सामान्य मध्यमवर्गीय किसान परिवारबाट उठेर अमिर हुनुभएको हो। इन्जिनियरिङ पढ्न छात्रवृत्ति पाएर सन् 1986मा रसिया जानुभयो। इन्जिनियरिङ पढ्नुभयो, असाध्यै अब्बल उहाँको पढाइ, सरी, असाध्यै अब्बल उहाँको पढाइ। उहाँले एमई पनि पास गर्नुभयो, तर पास गरिसकेपछि उहाँ एउटा ठुलो व्यवसायी भएर निस्किनुभयो। त्यस्तो व्यवसायी जसले आफू जस्ता इन्जिनियर, सयौं इन्जिनियरहरूलाई जागिर दिन सक्छ। कक्षा कोठाको आकाशमा 100 वा 200 वाटका बल्ब हुन्छन्, बाहिरको आकाशमा सूर्य हुन्छ। उहाँको अध्ययन, उहाँले बन्द विश्वविद्यालयमा इन्जिनियरिङ पढ्नुभयो, खुला विश्वविद्यालयमा व्यवसाय पढ्नुभयो र उहाँ एउटा व्यवसायी भएर चिनिनुभयो। सबै धनी व्यवसायीहरू यात्रा गर्दैनन्, यात्रा गरे पनि लेख्दैनन्, तर उहाँले यात्रा पनि गर्नुभयो र सँगसँगै लेख्नु पनि भयो। सबै धनी व्यवसायीहरूले साहित्य मन पराउँदैनन्, उहाँले साहित्य मन पराउनु भयो। साहित्य मन पराउनु मात्र भएन, साहित्य लेख्नु पनि भयो र साहित्य सेवा पनि गर्नुभयो। हामीलाई थाहा छ, खेमलाल हरिकला साहित्य समाज कल्याण प्रतिष्ठानका माध्यमबाट उहाँले प्रतिष्ठित पद्मश्री साहित्य पुरस्कार र पद्मश्री साधना सम्मान प्रत्येक वर्ष अर्पण गरिँदै आएको हामी सबैलाई थाहा छ। जीवा दाईबाट प्रश्न सुरु गर्छु। दाई, यात्रा गर्दाखेरि यात्राको सुरुवात कसरी गर्नुहुन्छ? दाई आफ्नो लगेजमा, झोलामा के के सामान बोकेर यात्रा सुरु गर्नुहुन्छ? दाइ एउटा अमिर यात्री, ठुला ठुला होटलमा पनि बस्नु भएको छ, एकदम सामान्य होटलमा पनि बस्नु भएको छ। हामी इन्फर्मल कुरा गर्दाखेरि यो थाहा पाउँछु। दाईको यात्रा अलिकति औपचारिक हुन्छ भन्ने पनि थाहा छ। दाईले त्यो आफ्नो लगेजमा, आफ्नो झोलामा के सामग्री बोकेर यात्रा सुरु गर्नुहुन्छ?
म एकदमै नियमित रूपमा ट्राभल गरिराख्ने भएको हुनाले गर्दाखेरि धेरै तयारी चाहिँ म गर्दिनँ र दुई थरीको छ मेरो यात्रा भनेको। एउटा छुट्टी मनाउनको लागि लेजर भनौँ न, होलिडे गर्न जाने यात्रा भयो। अर्को चाहिँ नि यो सभा सम्मेलनहरू, मिटिङहरू र व्यावसायिक बिजनेस ट्रिप गर्दाखेरि, अब बिजनेस ट्रिप र सभा सम्मेलनहरूमा जाँदाखेरि अलिकति फर्मल हुनु पर्यो। त्यसमा अब ड्रेसको कुराहरू छन्, त्यो भयो। तर अब छुट्टीमा होली यो लेजरको लागि जाँदाखेरि चाहिँ अलिकति क्याजुअल भएर जान पनि मिल्छ। र फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने त्यो यात्रा कुन ठाउँमा गर्ने हो त्यो ठाउँमा पनि भर पर्छ। अब त्यहाँको वेदर कस्तो छ त्यसले गर्दाखेरि पनि हो। र एक दुईवटा कुराहरू चाहिँ म नियमित रूपमा गर्छु यात्रा गर्दाखेरि। केही पुस्तकहरू, आफूलाई मनपर्ने पुस्तकहरू, र मैले पढ्ने भनेको फेरि धेरैजसो ट्राभल गर्दाखेरि नै हो। त्यो प्लेनमा हुने समयमा म पढेर नै बिताउन चाहन्छु र कहिलेकाहीँ लेख्छु पनि त्यो बेलामा। अनि त्यस्तै गरेर अति आवश्यक चिजहरू, केही औषधिहरू भयो, ब्यान्डेजहरू, सिटामोलहरू जस्तो लिएर हिँड्छु। र यो तपाईँले प्रश्न गर्दाखेरि तयारी भन्दा पनि यात्रा गर्दाखेरि अलिकति केही कुराहरूमा अब धेरै ट्राभल गर्दाखेरि भोगिएर पनि होला, अलिकति सजग चाहिँ हुन्छु म, हुन प्रयास गर्छु। कस्तो भनेदेखि मैले छुट्टीमा बच्चाहरू सानो सानो हुँदाखेरिदेखि 4-5 वर्षदेखि छुट्टीमा उनीहरूको छुट्टी हुँदाखेरि लिएर हिँड्ने गरेको। अनि के कस्तो लाग्थ्यो भनेदेखि अब सानो बच्चाहरू छ, क्राउडहरू हुन्छ, बच्चाहरू हराइहाल्यो भनेदेखि के गर्ने, कसरी हुने भनेर बच्चाहरूको चाहिने खल्तीमा जब लिएर बच्चाहरू सानो 4-5 वर्षको उमेरदेखि लिएर हिँड्थेँ त्यति बेला खल्तीमा चाहिने आफ्नो मेरो टेलिफोन अनि हामी बसेको होटेलहरू त्यो चाहिँ मैले हालिदिन्थेँ दुइटै छोराहरूलाई। अनि दुईवटा घटना छ, त्यो पनि म अहिले सम्झिन चाहन्छु। एकचोटि त्यो क्रिसमसको बेला थियो, लन्डनको चाहिँ अक्सफोर्ड स्ट्रिट भनेको एकदमै क्राउड हुने स्ट्रिट हो, त्यसमा पनि क्रिसमसको बेलामा असाध्यै भिड हुने। त्यो बेलामा पनि एउटा मेरो ठुलो छोरा चाहिँ त्यो भिडमा हरायो र त्यो चिट मैले राखिदिएको थिएँ नि, उनी छोरालाई पहिल्यै भन्थेँ इन केस हरायो भनेदेखि पुलिस जस्तो लाग्ने मान्छे कहाँ गएर चाहिँ नि यो देखाउनु, अनि उसले फोन गर्छ अनि हामी कहाँ छौँ भनेर उसले भनिदिन्छ, त्यसरी चाहिँ गर्ने भनेको थियो। एकचोटि त्यो भएको थियो। अर्को पनि त्यस्तै खालको घटना भ्याटिकन सिटीमा सानो छोरा 4 वर्षको मात्रै थियो, ऊ पनि त्यसै गरी हरायो होइन। र अनि उसले पनि त्यही फलो गर्यो र उनीहरूलाई पत्ता लगाइयो होइन। र अरू चिज भनेको त सामान्य नै हो, खासै धेरै ठुलो तयारी त गर्दिनँ यात्रा गर्दा।
दाइका यात्राहरू कहिले एक्लै भए, कहिले साथीहरूसँग भए, सायद कहिले काहीँ प्रेमिकासँग पनि भयो होला, अनि धेरैजसो यात्रा चाहिँ सायद परिवारसँग भयो, मैले त्यही पाउँछु। कुन यात्रा मजा?
एक्लै यात्रा गर्दाको पनि आफ्नै खालको विशेषताहरू छ होइन। एक्लै यात्रा गर्दाखेरि त्यहाँ कुनै चिजको बन्धन भएन, एकदम फुक्का फाल भएर आफूलाई मन लागेको ठाउँ जान पाइयो, जे पनि खान पाइयो होइन, जति अब थाक्यो भनेदेखि बस्न पनि पाइयो। तर ग्रुपमा हिँड्दाखेरि अब आफूलाई मन लागेको छैन भने पनि त्यहाँ जानै पर्ने हुन्छ होइन। साथीहरू, हामी साथीहरूसँग यात्रा गर्दाखेरि कहिलेकाहीँ त यस्तो हुन्थ्यो होइन, त्यहाँ भोटिङ पनि गर्थ्यौँ, 5 जना छ भने 3 जनाको जाने मन छ भनेदेखि 2 जना मन नलागेको पनि त्यहाँ जानै पर्ने हुन्थ्यो होइन। त्यही भएर तर ग्रुपमा यात्रा गर्दाखेरि चाहिँ के हुन्छ भने परदेशको ठाउँमा कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने, चोरी भयो भने, केही अभर पऱ्यो भनेदेखि साथीहरू चाहिँ बिरामी नै भयो भने पनि होइन उनीहरूको सपोर्टहरू हुन्थ्यो। त्यस्तो घटना पनि भएको छ। एकचोटि म यात्रा गर्दाखेरि पोल्यान्डमा पकेट मारियो होइन, तर लक्किली त्यतिखेर एकजना साथी हुनुहुन्थ्यो होइन, त्यसले गर्दाखेरि उहाँसँग भएको केही पैसाले हामीले त्योभन्दा अगाडिको यात्रा बर्लिनसम्म चाहिँ नै गर्न सक्यौँ। त्यसैले गर्दाखेरि दुइटैका प्लस माइनसहरू आफ्नै आफ्नै छन् विशेषताहरू।
पहिलोपटक गर्नुभएको तपाईँले विदेश यात्रा कुन हो, कस्तो अनुभव रह्यो?
अब पहिलोपल्ट गरेको यात्रा भनौँ न भारत, छिमेकी देश भारतको यात्रालाई भन्दा बाहिरको यात्रालाई यात्रा भन्ने हो भनेदेखि त्यतिखेर त म सानै हुँदाखेरि बच्चामा इन्डियासम्म गएको थिएँ 2-3 पल्ट। अनि त्यसपछि गएको भनेको 1986मा छात्रवृत्ति पाएर सोभियत सङ्घ गएको हुँ। त्यो नै भयो अब यो भनौँ न युरोपको यात्रा। अनि सोभियत सङ्घ गइसकेपछि केही महिनापछि युक्रेन गएको थिएँ। अनि त्यसपछि चाहिँ पोल्यान्ड अनि जर्मनी, त्यसरी यात्राहरू गरेको छु।
पहिलोपटक जहाज चढ्दाको अनुभव पनि तपाईँले किताबमा पनि लेख्नु भएको छ, आज यहाँ पनि सुनाइदिनुहोस् न।
र अहिले तपाईँ सयौँ पटक, अझ बढी कतिपटक लाग्छ यो किताब तपाईँले भन्नुभएको थियो कुराकानीको क्रममा, सरसर्ती संसार उहाँको भर्खर प्रकाशित भएको यात्रा सङ्ग्रह हो। आधा यो किताब आधा जहाजमा र आधा जमिनमा लेख्यो होला भन्नुभएको थियो। मलाई बडो रुचिकर लागेको थियो त्यो कुरा। पहिलोपटक जहाज चढ्दा एउटा मध्यमवर्गीय किसानको छोरो पहिलोपटक जहाज चढ्दा र अहिले जहाज चढ्दा फरक भन्नुहोस् न।
अब अहिले त अब एकदम नर्मल जस्तो, त्यस्तो खासै केही हुँदैन। पहिलापल्ट जहाज चढ्दाखेरि एकदमै एक्साइटमेन्ट थियो नै। र ठ्याक्कै अहिले घटना सम्झिँदाखेरि चाहिँ नि के भएको थियो भन्नुहुन्छ भने म त्यो 1986मा यहाँबाट डाइरेक्ट फ्लाइट थिएन, दिल्ली भएर हामीहरू जानु पर्थ्यो। दिल्लीसम्म नेपाल एयरलाइन्स, रोयल नेपाल एयरलाइन्सको उसमा गएको थिएँ। अनि त्यहाँ गए बसेपछि त्यो एयर होस्टेजहरूले त्यो ट्रेमा खानेकुराहरू लिएर आयो। अनि खानेकुरा लिएर आउँदाखेरि त्यहाँ त्यो प्लास्टिकले कभर गरेर राखेको हुन्छ, अनि त्यो खोल्ने पनि थाहा थिएन होइन। अनि सँगै एकजना विदेशी परेको थियो, म बिचमा थिएँ, उतापट्टि छेउमा विन्डो सिटमा पनि अर्को मान्छे थियो बिचमा। अनि यसो यो अलिकति कर्के नजरले उसले कसरी गर्छ अब त्यहाँ के के कसरी निकाल्छ त्यो चाहिँ हेर्दै खानु पर्ला भन्ने सोचेर त्यो पहिला ट्रेको प्लास्टिक अलिकति खोल्यो, त्यसै गरी मैले पनि खोलेँ। अनि त्यसपछि चाहिँ उसले त्यहाँबाट त्यो पुरियामा चाहिँ चिनी र साल्ट नुन राखेको हुँदो रहेछ। अनि उसले त्यहाँबाट त्यो एउटा पुरिया खोल्यो, एउटा पुरियामा चाहिँ नि त्यो उसले त अब हेऱ्यो होला साल्ट रहेछ, अब मैले पनि त्यसै गर्नुपर्छ भनेर खोलेको, त्यो चिनी परेछ होइन। अनि त्यसपछि अब पछि त्यो लास्टमा चाहिँ चिया सर्भ गरेर लिएर आउँछ होइन। चिया सर्भ गरेर मेरो त अब चिनी उसले त देखिराख्यो होला, उसले पनि हेरिरहेछ होइन। अनि अब भन्न चाहिँ केही भनेन, अचम्मको मान्छे रहेछ भन्यो होला पक्कै होइन। अनि त्यसपछि पछि चिनी चिया ल्यायो, चिया खाने बेलामा चाहिँ नि अब बाँकी त त्यहाँ साल्टको थियो, नुनको पुरिया त्यहाँ हालेँ होइन। त्यस्तो एउटा प्रसङ्ग पनि भएको थियो होइन। अनि अब अहिले त एकदमै त्यस्तो खासै त्यस्तो कुनै एक्साइटमेन्ट पनि हुँदैन, रेगुलर यात्रा गरिराख्नुपर्ने भएको हुनाले गर्दाखेरि।
तपाईँले 5 महादेशका 100 भन्दा बढी देश घुम्नुभयो। यति धेरै देशको अनुभव हुँदाखेरि 3वटा मनपर्ने देशहरूको नाम लिनु पर्यो भने?
मनपर्ने ठ्याक्कै भन्दाखेरि अब मलाई सिङ्गापुर असाध्यै मनपर्छ। त्यो किनभने त्यो एउटा सानो एउटा सिटी नै एउटा कन्ट्री हो र त्यो एउटा चिटिक्क परेको सुन्दर बगैँचा जस्तो लाग्छ मलाई सिङ्गापुर। त्यसै गरेर जापान पनि, जापानको जुन एउटा त्यत्रो दोस्रो विश्वयुद्धमा विनाश भइसकेको कन्ट्रीले जुन हिसाबले विकास गरेको छ, त्यहाँको चाहिँ अद्भुत विकास हेर्दाखेरि त्योबाट पनि म प्रभावित छु। त्यसै गरेर अरू अब समुद्री तटहरू भएको सेसेल आइल्यान्ड भयो, त्यस्तै गरेर मालदिभ्स पनि असाध्यै सुन्दर छन्। धेरै ठाउँहरू राम्रा राम्रा ठाउँहरू छन् संसारमा। ठ्याक्कै तिन चारवटा भन्दाखेरि चाहिँ यिनीहरू नै हुन्।
अब म एकैछिन पुष्कर शाहजीसँग जान्छु। पुष्कर शाहजीसँग भेटेको पनि मैले हिजो पहिलोपटक। किताब उहाँको प्रकाशित हुने बित्तिकै 71 सालमै मैले पढेको थिएँ। यो संसारलाई 5.5 फन्को सधैँ प्रभावित पनि भएको थिएँ। जीव दाईसँग मैले सेयर गरेको थिएँ, कस्तो राम्रो किताब। दाई यात्राको तयारीमा हुनुहुन्थ्यो। दाईले भन्नुभएको थियो म चाहेर पनि यस्तो लेख्न सक्दिनँ र पुष्करजीले जस्तो दुस्साहसी यात्रा पनि गर्न सक्दिनँ, मलाई धेरै औपचारिक हुनुपर्छ तर लोभ लाग्छ भन्नुभएको थियो। अब पुष्कर शाहजीसँग म यो बुक साइन पनि गर्छु। पहिलोपटक 2060 सालमा म रेडियो सुन्दै थिएँ, एफएम, पुष्कर शाहजीको अन्तर्वार्ता आयो। सुनिसकेपछि यस्तो लाग्यो यो मान्छे लेखक हुनुपर्ने, विश्व साइकल यात्री त हुँदै हो, सँगसँगै लेखक पनि हुनुपर्ने। यसरी म एकचोटि लोचन भट्टराईको इन्टरभ्यू सुन्दाखेरि पनि मलाई त्यस्तै लागेको थियो, असाध्यै सुन्दर वाक्य गठन। त्यस्तै पुष्कर शाहजीको पनि ठ्याक्कै त्यसको 11 वर्षपछि उहाँको संसारलाई 5.5 फन्को किताब आयो। उहाँको यात्रा असाध्यै दुस्साहसी यात्रा। 100 रुपियाँ लिएर उहाँले संसार यात्रामा हिँड्नुभयो, 11 वर्ष संसार घुम्नुभयो। 2055 सालबाट 4015 दिन है, 4015 दिनको दिनमा अथवा 11 वर्षको बेला, 11 वर्षपछि उहाँ फर्किनुभयो, सगरमाथाको चुचुरोमा पुग्नुभयो। आमाले दिनुभएको 100 रुपियाँको नोट चुरोट जस्तै बेरेर दिनुभएको थियो, त्यस्तै उहाँले फर्काएर लिएर आउनुभयो र आमालाई दिनुभयो।
तपाईँ सानैदेखि मास्टर बन्ने सपना देख्नुहुन्थ्यो, एकाएक विश्व साइकल यात्री कसरी हुनुभयो? कहाँबाट उदायो त्यो सपना?
काठमाडौँमा उच्च शिक्षा अध्ययन पुरा गरिसके पछाडि मेरो मनमा त्यो मास्टर हुने सपना काठमाडौँको खाल्डोमा हरायो र म अझै पढ्छु भनेर विद्यार्थी बनेर निस्किएँ संसार पढ्नको लागि। र त्यो कसरी सम्भव छ त भन्दाखेरि संसार घुम्नको लागि साइकलबाट सम्भव छ भनेर मैले साइकल रोजेँ र विश्वयात्रामा निस्किएँ।
त्यसको प्रेरणा कहाँबाट आयो तपाईँलाई?
प्रेरणा चाहिँ आफैभित्र, मेरो मनभित्र, मेरो मस्तिष्कभित्रबाट निस्किएको प्रेरणा हो। अब कसैले प्रेरणा भनेर संसार घुम्न जा भनेर प्रेरणा दिएर जान सक्ने कुरा पनि होइन, म आफैभित्रबाट निस्किएको कुरा हो।
एउटा टेलिभिजनको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो, हामी दुई दाजुभाइ छौँ, हामीले अंशबन्डा गऱ्यौँ र आफ्नो बाटो लाग्यौँ। भाइको भागमा आमा पर्नुभयो, मेरो भागमा देश। यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न, साह्रै छोएको थियो मलाई त्यो कुराले।
हामी दुईटा सन्तान, हाम्रो बाबुआमाको, भाइ र म मात्रै। अनि भाइ अलि सानै थियो। मैले उच्च शिक्षा अध्ययन गरिसके पछाडि प्रत्येक नेपाली आमाको सपना भनेको छोरछोरीले उच्च शिक्षा अध्ययन गरोस्, एउटा राम्रो जागिर खाओस्, घर परिवारलाई थेकोस्, त्यही नै हुन्छ। र त्यो उच्च शिक्षा अध्ययन गरिसके पछाडि जब आमालाई मैले अब म जागिर खान्न, म अझै संसार पढ्छु भन्दाखेरि आमा आत्तिनु भयो। आमालाई विश्वास थिएन। संसार, मेरो आमाले देखेको संसार भनेको आँगनको डिलबाट देखिने सैलुङको डाँडो मात्रै संसार थियो। त्यसकारण संसार घुम्न जाने भन्दा आमा आत्तिनु भयो। कसरी भन्दा साइकलबाट भन्दा पत्याउनु भएन, गाउँ कसरी फर्किन्छस्, बाटो हराइँदैन भन्नुभयो। त्यो आँगनको डिलबाट देखिने सैलुङको डाँडो संसार देख्ने आमाको लागि एउटा अत्यास लाग्दो कुरा सुन्दाखेरि आमालाई एउटा मनमा दुख्यो होला। त्यही भएर मैले भाइलाई आमा जिम्मा दिएर देशको झन्डा बोकेको हुनाले देश मेरो भागमा पर्यो भनेको।
100 रुपियाँले संसार घुम्न सकिन्छ भनेर आमालाई कसरी विश्वास दिलाउनु भयो? त्यसपछि आमाले त जहिले पनि आफ्नो छोराछोरीलाई आफ्नै आँखा अगाडि देख्न चाहनुहुन्छ। यत्रो संसार घुमेर कसरी मेरो छोरो आउला भन्ने पनि आमालाई लाग्यो होला। कसरी विश्वास दिलाउनु भएको थियो? त्यो क्षण, त्यो छुट्टिँदाको क्षणलाई वर्णन गरिदिनुहोस् न।
मैले आमाको स्वीकृति लिनको लागि झन्डै 1 वर्ष लाग्यो। म संसार घुम्न जान्छु भन्दाखेरि हरेक साँझ म खाना खाइसके पछाडि आमालाई जिद्दी गर्थेँ। त्यस पछाडि लगभग 1 वर्ष पछाडि ल अब तैँले जितिस्, तेरो खुसी गर भनेर भन्नुभयो। त्यस पछाडि मैले आमालाई 100 रुपियाँ मागेको होइन। विश्वयात्राको पहिलो दिन साउन 16 गते 2055 साल दोलखा जिल्लाको सदरमुकाम मेरो गाउँबाट यात्रा सुरु गर्दाखेरि आमाले मलाई खर्च भनेर दिनुभएको रहेछ। त्यो बेरेर, त्यो चाहिँ चुरोट जस्तो बेरेर त्यो चाहिँ 100 रुपियाँ थियो।
तपाईँले विश्व साइकल यात्रा सुरु गर्दा देशमा सशस्त्र युद्ध, माओवादी जनयुद्ध चलिरहेको थियो 2055 सालमा। तर तपाईँ विश्व शान्तिको सन्देश लिएर नेपालबाट निस्किनु भएको थियो, बुद्ध जन्मेको देश भनेर। देशमा हिंसा भइरहेको छ, हिंसाको हावा, नेपालको हिंसाको हावा विदेशमा पनि फैलिरहेको छ। कसरी विश्व शान्तिको सन्देश लिएर जाँदाखेरि तपाईँलाई विरोधाभासको महसुस भएन, कस्तो भयो?
म आफै पनि 2046 सालको जनआन्दोलनमा होमिएको मान्छे हुँ। एउटा पञ्चायती व्यवस्थाको विरुद्धमा प्रजातन्त्रको लागि गोली खाएको 46 साल चैत्र 24 गते मलाई गोली लागेको थियो धर्ममार्गमा मेरो दाहिने हातमा। त्यस पछाडि यो राजनीतिक परिवर्तन पछाडि हामीले एउटा युवा, एउटा शिक्षित युवाहरूले देशमा परिवर्तनका धेरै आशाहरू, देशै आशाका किरणहरू पर्खिराखेका थियौँ। त्यसपछि लामो समयसम्म पनि म एउटा यो राजनीतिक वितृष्णाबाट चाहिँ एकदमै आक्रोशित भएँ र त्यो कुराहरूले चाहिँ मलाई अब भनौँ न शान्तिको सन्देश चाहिँ फैलाउनुपर्छ। त्यसपछि 52 सालमा माओवादी जनयुद्ध पनि सुरु भयो। हत्या, हिंसा र आतङ्कको विरुद्धमा यो साइकल यात्रा मात्रै नभएर विश्वमा शान्ति फैलिरहोस् भन्ने मेरो सन्देश पनि थियो र ती कुराहरू संसारमा भइरहेका जाति युद्ध, धार्मिक युद्ध, या आणविक होडबाजी जस्ता कुराहरूको लागि चाहिँ त्यसका विरुद्धमा एउटा यात्रा थालिएको थियो र म खुसी थिएँ। ती कुराहरूको विरुद्धमा मैले सानो शान्तिको फिलुङ्गो मात्रै बोकेर हिँडेको भयो।
अब म जीवा दाईलाई अलिकति सोध्छु, तपाईँ विदेश यात्रामा जाँदाखेरि एकदमै सम्पन्न देशहरूमा जहाँसुकै अथवा विकासोन्मुख देशमा जहाँसुकै जाँदा पनि नेपाली भेटिन्छ, संसारको जुनसुकै कुनामा पनि अहिले नेपाली भेटिन्छ। त्यहाँ नेपालीहरू विशेष गरिकन कामकै खोजीमा गएका हुन्छन्। त्यहाँ नेपालीको दुःख नि देख्नुभयो, कमाइ पनि देख्नुभयो, सुख पनि देख्नुभयो, त्यसका बारेमा के भनिदिनुहोस् न। जस्तो विशेष गरी खाडी मुलुकमा दाइले धेरै समय बिताउनु भएको छ, गइरहनुहुन्छ, त्यहाँ नेपालीहरूको लागि कस्तो अवस्थामा देख्नुभयो?
वास्तवमा विदेशमा बस्ने नेपालीहरूको यहाँबाट हेर्दाखेरि एकदमै सम्पन्न छन् जस्तो लागे पनि त्यो त्यस्तो अवस्था छैन। त्यो किनभने हामी पहिलो पुस्ताको डायस्पोरा भएको हुनाले गर्दाखेरि हामी जहाँ भए पनि युरोप अमेरिका मात्र नभई, मिडल इस्ट मात्र नभइकन युरोप अमेरिका अस्ट्रेलिया लगायत जापान लगायत सम्पन्न मुलुकहरूमा बस्ने नेपालीहरूको पनि सङ्घर्षको आफ्नै कथा छ। विदेशमा निकै सङ्घर्ष गरेर भर्खरै हामी स्थापित हुन प्रयास गरिरहेको कम्युनिटी हो। र विशेष अझ वैदेशिक रोजगारीमा जानेहरूको कथाहरू त एकदमै विकराल कथाहरू छन्। त्यो मात्रै होइन, फन्दामा परेर धेरै त्यस्तो कथाहरू मैले आफैले देखेको छु, सुनेको छु। कतिलाई हामीले उद्धार गर्न पनि प्रयास गरेर यो विदेशमा बस्ने नागरिकहरूको एउटा हिस्ट्रीको कुरा गर्ने हो भने नेपाली डायस्पोरा त अझ हामी भाग्यमानी हौँ जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने हाम्रो छिमेकी राष्ट्र भारतकै कुरा गरौँ, त्यहाँ उनीहरू ब्रिटिस कोलोनी हुँदाखेरि 3-4 जेनेरेसन अगाडि भए पनि इन्डियनहरू नै क्यारेबियन मुलुकहरूमा मरिससतिर उखु खेती गर्नलाई भनेर एक किसिमको नोकर जस्तो बनाएर गएको हो। अनि अफ्रिकातिर चाहिने रेलको पटरी बाँध्न भनेर गएको। त्यसै गरेर यो अफ्रिकन डायस्पोराको कुरा गर्ने हो भनेदेखि त उनीहरूलाई दास बनाएर साङ्लाले बाँधेर, त्यो धेरै पुरानो कुरा पनि होइन, किनभने इतिहासमा 150-200 वर्ष अगाडिसम्म पनि त्यो कुराहरू भएको थियो। कमसेकम मैले त्यो किन भनेको भने कमसेकम त्यो एउटा त्यस्तो खालको भयावह स्थितिबाट गुज्रेर आएको डायस्पोराहरू पनि छन्। त्यो अर्थमा चाहिँ हामी त धेरैजसो होइन अलिकति अलि सुखी जीवनकै खोजीमा नै गएका छौँ धेरैजसो होइन, यहाँभन्दा अलिकति बेटर लाइफ बिताउन पाइला कि भनेर गएको। त्यति हुँदाहुँदै पनि धेरै ठाउँमा चाहिँ नि बडो सङ्घर्ष अमेरिका, युरोपतिर, अस्ट्रेलियातिर, एसिया पेसिफिकतिर बस्ने साथीहरूको आफ्नै स्ट्रगलको कथा छ। तर एउटा कुरा चाहिँ अनि यो गैर आवासीय यो प्रसङ्गमा म यो गैर आवासीय नेपाली सङ्घ स्थापनाको कुरा पनि केही जोड्न चाहन्छु यहाँनिर। र यसरी हामी पहिलो पुस्ताको एउटा डायस्पोरा भएको हुनाले गर्दाखेरि हामी विदेशमा धेरै ठुला समस्याहरू छन्। अनि सङ्गठित भयौँ भनेदेखि यो यति ठुलो समुदायमा विश्वभरि छरिरहेको कम्युनिटीलाई एउटै नेटवर्कमा ल्याउन सकियो भनेदेखि हामीले आफ्ना इस्युहरू, किनभने धेरै भइसकेको हुनाले गर्दाखेरि एकजना व्यक्ति एकजना समूहले चाहेर पनि ती समस्याहरूको चाहिँ समाधान गर्न निकै कठिन छ। तर सङ्गठनात्मक रूपमा हामीले केही आफ्ना इस्युहरूलाई उठायौँ भने हामी बसेको ठाउँमा अथवा चाहिँ आफ्नो मातृभूमिमा पनि हाम्रा इस्युहरूलाई सङ्गठनात्मक रूपमा व्यक्तिको आवाजभन्दा सङ्गठनको आवाज सशक्त हुन्छ, सुनिन्छ, त्यसरी उठाउन सकिएला र त्यसको रुट पत्ता लगाएर निराकरण गर्न सकिएला भनेर पनि यो अभियानलाई यसरी चाहिँ अगाडि आएको हो। र आज गैर आवासीय नेपाली सङ्घ विश्वभरि 75वटा देशमा हाम्रो शाखा विस्तार पनि भएको छ र जसले नेपालभन्दा बाहिर सार्क मुलुक बाहेक, भारत र अरू सार्क मुलुक बाहेक विदेशमा बस्ने झन्डै 50 लाख, हामीले गरेको अनुमानित तथ्याङ्क अनुसार यी कन्ट्रीहरूमा पनि 50 लाख नेपालीहरूलाई एउटै नेटवर्कमा आबद्ध गरेको छ।
जीवा दाई चाहिँ गैर आवासीय नेपाली सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र त्यसको अभियन्ता संस्थापक पनि हुनुहुन्छ। त्यस कारणले पनि उहाँले संसारमा छरिएका धेरै नेपालीहरूको भावना बुझ्नुभएको छ। पुष्कर शाहजी त धेरै जमिनमै यात्रा गर्नुभयो, साइकलमै यात्रा गर्नुभयो। दिनदिनै हावापानी फेरिन्थ्यो होला, संस्कृति फेरिन्थ्यो होला, रहनसहन मानिसहरूको फेरिन्थ्यो होला, देश पनि फेरिन्थ्यो होला, भाषा पनि फेरिन्थ्यो, भाव पनि फेरिन्थ्यो, संस्कृति फेरिन्थ्यो मानिसको। त्यसरी यात्रा गर्दा तपाईँले चाहिँ कस्तो अनुभव गर्नुभयो? प्रत्येक ठाउँमा एकदमै चाँडचाँडै परिवर्तन हुन्छ नि, रहनसहन, संस्कृति, भाषा, कस्तो अनुभव भयो?
मान्छेले हरेक दिन नयाँ कुराहरूको खोजी गरिराखेकै हुन्छ। त्यही क्रममा त्यही चुनौतीलाई सामना गर्न भनेर हिँडेको म।
मलाई एउटा देशबाट अर्को देशमा जाँदा त्यो देशको भाषा, संस्कृति, खानेकुरा, रहनसहन, मान्छेका व्यवहारले नयाँ नयाँ कुराहरू सिकाउँदै जान्थ्यो र म खुसी हुँदै जान्थेँ।
तपाईँले त भाषाले भन्दा भावले धेरै काम गर्नु पर्यो होला, किनभने विश्वभरिको त्यति धेरै भाषाहरू ती मान्छेहरूसँग कसरी कम्युनिकेसन गर्ने बडो गाह्रो भयो होला। भाषा महत्त्वपूर्ण हुँदो रहेछ कि भाव महत्त्वपूर्ण हुँदो रहेछ त्यसरी घुम्दा?
कहिलेकाहीँ भाषाका कारणले मान्छेहरूमा एउटा मैले खोजेको के भन्ने कुराहरू, मेरो चाहना के भन्ने कुराहरू बुझिँदैन। भाषा एउटा मान्छेलाई जोड्ने सङ्केत मात्रै हो, तर त्यो भाषा बोलिने भाषा भन्दा पनि मलाई अन्तर्राष्ट्रिय भाषा भनेको चाहिँ साङ्केतिक भाषा भन्ने लाग्छ। यी चाइनामै जाँदाखेरि पनि कतिपय ठाउँहरूमा म यात्रा गरेर साँझ पख कहिलेकाहीँ सुत्ने ठाउँ पाइन्छ भनेर सुत्ने ठाउँ साङ्केतिक भाषा प्रयोग गर्दा पनि साङ्केतिक भाषा पनि नचल्ने अवस्था हुँदो रहेछ। सुत्ने भन्यो, टेलिफोन ल्याएर दिन्थ्यो, टेलिफोन खोजेको हो कि भनेर, होइन। अब सामान्यतया खानेकुराको भाषा भनेको हात र मुख जोड्ने हो, विश्वले बुझेको साङ्केतिक भाषा। त्यो भाषा पनि नबुझ्ने अवस्था हुँदो रहेछ चाइनामा। हाम्रो साङ्केतिक भाषा चाहिँ यस्तो भात खाने, चिनियाहरूको चाहिँ यस्तो हुँदो रहेछ। त्यसकारण कहिलेकाहीँ त्यो साङ्केतिक भाषाले पनि मान्छेलाई उपयोग हुँदैन। त्यसकारण धेरै अप्ठ्यारो हुन्छ त्यो भाषाकै कुराहरू। तर यो भाषाभन्दा पनि अघि तपाईँले भन्नुभएको मान्छेको भावना अथवा मान्छेले एकअर्कालाई बुझ्ने भावना नै ठुलो हो।
जीवदाई, तपाईँले धेरै देशहरू घुम्दाखेरि हाम्रो पूर्वीय सभ्यतामा के मान्यता छ भने हामी पितृदेवो भव, मातृदेवो भव, अतिथि देवो भव, गुरुदेवो भव भन्छौँ। तर विदेशमा विशेष गरी वेस्टर्न देशहरूमा त्यहाँ साथीहरूले सुनाउनुहुन्थ्यो, यहाँ चाहिँ छोराले बिहा गर्दैछ भने उसले बाबुआमालाई निम्ता गर्नुपर्छ। हाम्रो देशमा चाहिँ छोराछोरीको बिहे गरिदिनु भनेको बाबुआमाको कर्तव्य हुन्छ, यसको सम्बन्ध यसो गाँसिदिन पाए भन्ने हुन्छ। र बाबुआमा चाहिँ छोराछोरीको बिहेमा आउँदाखेरि छोराछोरीले चाहिँ मेरो बिहेमा आउनुभएकोमा मेरो ड्याडी मम्मीलाई धेरै धेरै धन्यवाद भन्ने कल्चर छ। तपाईँले चाहिँ विदेशमा जाँदाखेरि यो अतिथि देवो भव, पितृदेवो भव, मातृदेवो भवलाई कसरी पाउनुभयो?
धेरैजसो ठाउँमा विशेष गरेर यो गेस्टहरूलाई, अतिथिहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना नै मैले धेरै ठाउँमा पाएँ। यो पुस्तकमा पनि मैले एउटा जापानको प्रसङ्ग उल्लेख गरेको छु। त्यहाँ के भएको थियो भनेदेखि मलाई बाटो देखाउँदाखेरि झन्डै एकजना जापानिजले बच्चालाई जस्तो डोराएर लगेर पुर्याइदिएको प्रसङ्ग मैले त्यो किताबमा उल्लेख गरेको थिएँ। र धेरैजसो ठाउँहरूमा एकदमै सहयोगी मानिसहरू, सहृदयी मानिसहरू र विशेष गरेर पर्यटकहरूलाई या कोही मानिसहरूलाई थाहा छैन भनेदेखि धेरै मानिसहरू, केही अपवाद त जहाँ पनि हुन्छ नै, तर धेरै ठाउँमा सहयोगी मानिसहरू नै मैले फेला पारेँ। अब यो पितृदेवो भव, मातृदेवो भव भनेको चाहिँ नि त्यो बिहेकै प्रसङ्ग प्लस उतातिर अलिकति हामीले हेर्ने र उतातिर अलिकति फरक छ। तर त्यसको अर्थ यो होइन कि आमा बुवालाई उतातिर पनि मानिसहरूले आदर गर्दैनन् भन्ने चाहिँ मलाई लाग्दैन। त्यो उता पनि असाध्यै रेस्पेक्ट हुन्छ। तर उनीहरूले के हुन्छ भनेदेखि 18 वर्ष पुग्यो भनेदेखि छोराछोरीहरू, मैले त अझ कस्तो पनि देखेँ भने बाबुआमाले पनि उल्टो 18 वर्ष पुगिसकेको छोराछोरी छुट्टिएर बस्दैन अथवा छोरी मान्छेले केटा साथी बनाएको छैन, छोरा मान्छेले केटी साथी बनाएको छैन, बाबुआमाले चिन्ता गर्छन् धेरै। ओहो, यो त अहिलेसम्म पनि हामीसँग जिन्दगीभरि टाँसिएर बस्ने पो हो कि, हामी नहुँदाखेरि यसले कसरी जिन्दगी बिताउला भनेर बाबुआमाले शङ्का गरेको पनि, चिन्ता गरेको पनि धेरै ठाउँमा देखाएको छु, होइन। त्यसैले गर्दाखेरि त्यो चाहिँ टु वे जस्तो छ। हामी कहाँ चाहिँ भनौँ न एउटा जोइन्ट फ्यामिलीको सँगै बस्नुपर्छ, बाबुआमाको छोराहरूप्रति कर्तव्य छ, छोराहरूको त्यसै गरेर भाइस भर्सा छ भनेपछि उतातिर पनि उनीहरूले त्यसलाई त्यही खालको कल्चर चाहिँ डेभलप भइरहेको हुनाले गर्दाखेरि त्यो अलिकति फरक देखिएको हो। तर आफ्नो आफूभन्दा ठुला मानिसहरूलाई आदर गर्नुपर्छ भन्ने कुरा त सबै ठाउँमा, प्रायः सबै ठाउँमा मैले देखाएको छु।
हाम्रो गाउँघरमा पैसा बिनाको आतिथ्य पनि सम्भव छ, मजाले घुम्न सकिन्छ, गाउँ घुम्न सकिन्छ। म हुम्ला जाँदाखेरि त्यहाँका धेरै कतिपय मानिसहरूले भन्नुभएको थियो, यहाँको सबभन्दा ठुलो कुरा भनेको पैसा बिना यहाँ यात्रा गर्न सकिन्छ। विदेश यात्रा चाहिँ आतिथ्य, पैसा बिनाको आतिथ्य हुन सक्छ कि सक्दैन विदेशमा?
त्यो हुनसक्छ भनेर त पुष्करजीको किताबमा मैले पनि पढेको छु त्यो, होइन। तर मैले सोभियत सङ्घ पढ्दाखेरि विद्यार्थी कालमा अलिकति पैसा थोरै हुँदाखेरि फुक्का फाल भएर एउटा रुखजाक मात्र बोकेर हिँडे पनि उहाँको जस्तो अघि मैले बिहान भनेको थिएँ तपाईँलाई, दुस्साहसी यात्रा भन्छु म, त्यस्तो चाहिँ नि मैले गर्न पनि यो पुस्तकमा पुष्करजीले लेख्नु भएको छ, त्यो पनि सम्भव चाहिँ हुँदो रहेछ। यो यात्रा गर्दाखेरि चाहिँ नि धन र मन के कुरा इम्पोर्टेन्ट हो भन्ने मलाई लाग्छ भनेदेखि सबभन्दा पहिला if there is will there is way भन्ने जस्तै हो जस्तो लाग्छ मलाई, होइन। चाहना छ भनेदेखि नि अरू चिजहरू त्यो चाहिँ सेकेन्ड्री कुरा हो, त्यो चाहिँ पुरा समय व्यवस्थापन गर्न सकिन्छ र चाहना छ भनेदेखि अरू चिजहरू चाहिँ नि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। कि म सोभियत सङ्घमा पढ्दाखेरि त्यहाँ जम्मा हामीले 90 रुपियाँ, 90 रुबल भन्थ्यो, त्यो हामीले स्टाइपेन्ड पाउँथ्यौँ र त्यो पैसा पनि बचाएर नि एकदमै ठुलो तीव्र चाहना थियो र त्यो पैसा बचाएर भए पनि मैले धेरै ठाउँहरू त्यसरी नै पुरै एकदम रुखजाक बोकेर अनि दिनभरि ठाउँहरू घुम्ने, राति चाहिँ नि त्यो बस्नलाई वासस्थानको पैसा बचाउनलाई ट्रेनमा सुत्ने, त्यसरी दिनभरि घुम्यो अनि त्यो कुनै ठाउँमा अनि भोलि फेरि राति अर्को नयाँ ठाउँ चाहिँ नि जाने, छुट्टीमा त्यसरी पनि हिँडिन्थ्यो, होइन। तर पनि त्यसको लागि अब यदि चाहना हुने हो भने त्यसरी पनि यात्रा गर्न सकिन्छ भन्ने मेरो अनुभव छ।
पुष्करजीको त पुरै पैसा बिनाको आतिथ्य नै हो है। तपाईँ जहाँ जानुभयो त्यहाँ आतिथ्य पाउनुभयो, सङ्घर्ष पनि गर्नुभयो धेरै, त्यसमा पनि म जान्छु। तपाईँको त्यो अनुभव सुनौँ न, पैसा बिनाको आतिथ्यको संसार घुम्नुभयो त्यसरी 100 रुपियाँ लिएर र जस्ता तस्तै लिएर आउनुभयो, त्यसको अनुभव सुनाउनुहोस् न।
सबै ठाउँमा एकनासका असल मान्छेहरू हुन्छन्। म कहिलेकाहीँ सुन्तलाका बोक्रा खाएर टन्न अघाएर पनि सुतेको छु। कहिलेकाहीँ पिज्जा नरुचेका छाकहरू पनि छन् मसँग। कहिलेकाहीँ फुटपाथमा मस्त निदाएको छु। कहिलेकाहीँ 5 तारे होटेलमा निद्रा नलागेका रातहरू पनि छन् मसँग। त्यसकारण विशेष गरी अलिकति अभाव, गरिबी, लडाइँ भएका देशहरू जो अफ्रिकामा धेरै छन्, मैले त्यो बेला Sierra Leone, Liberia, Ivory Coast, Congo Republic, Congo Democratic, Congo डेमोक्रेटिकमा त अझै पनि युद्ध जारी नै छ। नेपाली सेनाहरू संयुक्त राष्ट्रसङ्घ अन्तर्गत धेरै काम गर्छन्। त्यो बेला युगान्डा, रुवान्डा, बुरुन्डी, सुडान 9वटा देश मैले यात्रा गरेको छु त्यो लडाइँ हुँदाको अवस्थामा। त्यसकारण ती ठाउँहरूमा चाहिँ अलिकति अप्ठ्यारो हुने, विशेष गरी मान्छेहरूमा म आफै मागेर हिँड्थेँ र म साइकलमा हिँडेको देखेर मलाई पनि पर्यटक ठानेर केही देशहरूमा चाहिँ एउटा मुख र एउटा हात मुखमा एउटा हात पेटमा लाएर मागिरहेको हुन्थ्यो। त्यस्तो अवस्था नै हुन्छ। र विशेष गरी अब विकसित देशहरूमा त त्यति अप्ठ्यारो हुँदैन। त्यसकारण मलाई कहिले पनि अप्ठ्यारो भएन भन्ने त होइन, तर मलाई पैसाको आवश्यकता कहिले पनि परेन, किनभने मलाई हरेक दिन यात्रा गर्नको लागि 2 छाक खानाको आवश्यकता हुन्थ्यो र बिहान म पोखरामा कसैलाई भनेर एक छाक भात खाएँ भने बेलुका मुगलिन पुग्थेँ र मुगलिनमा कसैले खुवाउँथ्यो। त्यसकारण केही अप्ठ्यारोहरू भए, तर अप्ठ्यारो हुँदा पैसा नहुँदा पनि मैले भोकै पनि सुतेँ। तर म त्यो भोकै सुत्दाखेरि मैले कहिले पनि आफूलाई अप्ठ्यारो महसुस गरिनँ, किनभने अहिले भोकै बस्दाखेरि मैले एउटा जीवनमा नयाँ अनुभव गरेँ भनेर भन्थेँ। किनभने हिजो भोकै बसेको होइन, महिनौ दिनदेखि भोकै बसेको होइन, हप्तौँ दिन भोकै बसेको होइन, भोलि त काहीँ न काहीँ कोही न कोही एउटा असल मान्छे भेट हुन्छ र त्यसले खुवाउँछ भनेर म विश्वास गर्थेँ।
हिजो बेलुका हामी सँगै कुरा गरिरहँदाखेरि अनि खाना खाने बेला भयो, खाना खान जाउँ पुष्करजी भन्दाखेरि होइन म त एक छाक मात्रै खान्छु, बेलुका खान्न भन्नुभयो। अनि मैले भने तपाईँलाई त बानी पऱ्यो क्या, यत्रो विश्व यात्रा गर्दाखेरि कहिले सुन्तलाको बोक्रा खाने, कहिले पानी मात्रै खाने, त्यसकै बानी पऱ्यो क्या हो भनेर भनेको थिएँ। अनि केही रोग छ कि ग्यास्ट्रिक भने मलाई केही छैन, यो धेरै साइकल चलाएर होला, अलिकति घुँडा कहिलेकाहीँ अब अलिकति प्रेसर पऱ्यो भने दुख्छ भन्नुभएको थियो। त्यो एक छाक खाने बानी नै पर्या हो यत्रो 11 वर्ष यात्रा गर्दाखेरि विश्व यात्रा गर्दा?
यो लामो समय भयो। म विश्वयात्रामा हिँड्दाखेरि हरेक दिन माग्दाखेरि कहिलेकाहीँ पैसा हुन्थेन, अनि कहिलेकाहीँ असल मान्छेहरू भेट हुन्थे, कहिलेकाहीँ त्यत्तिकै भोकै सुत्नु पर्थ्यो। एनआरएन भन्ने अहिले चाहिँ 75 देशमा सङ्गठित भइसकेर जीवा दाइले भर्खरै सुनाउनु भयो। त्यो बेलामा एनआरएन भन्ने पनि थिएन। थुप्रै ठाउँहरूमा एनआरएन जस्तै विभिन्न सङ्गठनहरू विकसित देशमा, विशेष गरी पश्चिमी युरोपतिर अनि अमेरिका, क्यानाडातिर अनि अस्ट्रेलिया, न्युजिल्यान्डतिर नेपालीहरू हुनुहुन्थ्यो, तर छुट्टै अर्कै सङ्गठन मार्फत त्यो नेपालीहरूले दिएको पैसालाई कहिलेकाहीँ म बचत पनि गर्थेँ।
अनि त्यस पछाडि विशेष गरी अफ्रिकातिर जाँदा मैले कहिले पनि कहीँ पनि नेपालीहरू भेटिनँ। दक्षिण अमेरिकातिर पनि मेक्सिकोबाट उँधो गइसकेपछि ब्राजिलसम्म पनि कहीँ पनि नेपालीहरू भेटिँदैन, क्यारेबियनतिर पनि नेपालीहरू भेटिनँ। अहिले एनआरएनको वेबसाइट हेऱ्यो भने त्यहाँ सङ्गठनहरू भएको, शाखाहरू भएको त्यो देशको पाएको छु, देखेको छु, तर त्यो बेलामा मैले भेट्दैन थिएँ। अनि हो त्यस्तो अवस्थामा मैले आफैले आफैले एउटा सङ्कल्प गरेँ, दुई छाकको ठाउँमा एक छाक खाँदा त 50% बचत अथवा 50% खानाले मात्रै मेरो शरीरलाई थेग्ने भयो भन्ने सोचेर आजभन्दा 11 वर्ष अगाडि मैले एक छाक मात्रै खाने, भिक्षुहरू बाँच्छन् भने म किन बाँच्न सक्दिनँ भनेर म आफूले आफूलाई अघोषित भिक्षु बनाएँ। अनि आज 11 वर्ष भयो म एक छाक खान्छु। मेरो घरमा मेरो लागि मेरो आमाले यो खान्छ भनेर कहिलेकाहीँ मन चाहिँ दुखाउनुहुन्छ, तर मेरो लागि केही पनि पाक्दैन बेलुका मेरो लागि।
कस्तो गम्भीर कुरा, एउटा भिक्षुको, एउटा साधकको जस्तो जीवन 11 वर्षसम्म 100 रुपियाँ लिएर यात्रा गर्नु नै एउटा ठुलो साधना हो, एउटा तपस्या हो भन्ने लाग्छ। अहिले तपाईँले युगन्डा रुवान्डाको कुरा गर्नुभएको थियो, दक्षिण अफ्रिकी देशहरूको। त्यो बेलामा गृहयुद्धकै शैलीमा, लगभग शैलीमा नेपालमा पनि युद्ध चलिरहेको थियो, त्यहाँ पनि युद्ध चलिरहेको थियो, यहाँभन्दा त्यहाँ धेरै मानिसहरू मरिरहेका थिए, दिनमै दसौँ हजार मान्छे मर्थे। त्यो युद्धलाई तपाईँले देख्नुभयो, त्यसको अनुभव के छ?
युद्धै त देखिनँ मैले, तर युद्धको अवशेष भनौँ न। तपाईँ रुवान्डाको कुरा गर्नुहुन्छ भने हामीले कतिपयले पढ्नु पनि भयो होला, त्यो एउटा जातीय युद्ध थियो। त्यहाँ चाहिँ हुतु र तुत्सी बिचको दुई जातिको बिचमा युद्ध भएको थियो र अचानक अब त्यो युद्ध कसरी सुरु भयो त्यो मलाई प्रष्ट थाहा छैन, तर मार्ने क्रममा हुतुले तुत्सी मार्ने र तुत्सीले हुतु मार्ने क्रममा चाहिँ यदि लोग्ने हुतु र स्वास्नी तुत्सी छ अथवा स्वास्नी हुतु र लोग्ने तुत्सी छ भने पनि लोग्नेले स्वास्नी पहिला मार्ने कि स्वास्नीले लोग्ने पहिला मार्ने भन्ने हुन्थ्यो। बाँच्नको लागि स्वास्नी मार्नु पर्ने, बाँच्नको लागि चाहिँ लोग्ने मार्न पर्ने, यो जाति लडाइँ भनेको। मान्छेहरू एउटा जाति आएर चाहिँ अहिले यहाँ चाहिँ हुतुहरू आउँदैछ भनेर हल्ला फिजाइदिन्थ्यो र मान्छेहरू चाहिँ चर्च। रुवान्डाको अन्तिम लडाइँमा चाहिँ 3 महिनामा चाहिँ 9 लाख मान्छे मरेको इतिहास छ। दिनमा 10,000, अघि तपाईँले भन्नु, दिनमा 10,000 मान्छे मर्थ्यो। जातीय युद्ध भनेको चाहिँ त्यति खतरनाक, जबकि हामी अन्तर्जातीय विवाह गर्नेहरूको लागि पनि भोलि त्यस्तै नहोइदियोस्, हुनु हुँदैन पनि होइन। त्यो हामी एउटै समाजमा एउटै टोलमा कैयौँ जात जातिहरू बस्ने हजारौँ वर्षदेखिको। जीवाजीले अझ कन्टिन्यू गर्नुहुन्छ। मैले बुझेको, मैले थाहा पाएको यो रुवान्डाको जातीय युद्धको बारेमा यति हो।
जीवा दाइले के भन्न खोज्दै हुनुहुन्छ?
पुष्करजीले रुवान्डाको प्रसङ्ग गर्नुभएको हुनाले गर्दाखेरि नि म ठ्याक्क 3 हप्ता अगाडि मात्र त्यहाँ पुगेको थिएँ। त्यो पुगेको पनि एउटा कारण छ, मलाई तान्जानियामा जानुपर्ने थियो एनआरएनको क्षेत्रीय मिटिङमा भाग लिनको लागि र रुवान्डाको बारेमा म रुवान्डा पुगेको थिइनँ। अनि रुवान्डाको बारेमा त्यही हुतु र तुत्सीको जुन एउटा नरसंहार भयो 1940मा, जो अप्रिल 7मा सुरु भएको थियो र त्यो 100 दिनसम्म चलेको त्यो गृहयुद्धमा 10 लाख मान्छे मारिएका थिए। तर पछि जब त्यो युद्ध सिद्धिएर अहिलेको जुन वर्तमान राष्ट्रपति पल कगामे को नेतृत्वमा जुन एउटा पिस प्रोसेस सुरु भएर उनी अहिले अविच्छिन्न रूपमा शासन गरिरहेछन्। त्यसको बारेमा विकास विनाशपछि पनि विकास हुन्छ भनेर उदाहरण दिँदाखेरि युएनको रिपोर्ट लगायत विभिन्न सङ्घ संस्थाहरूले गरेको रिपोर्ट अनुसार चाहिँ त्यहाँ ऱ्यापिड डेभलप भएको छ। त्यो पढेको थिएँ, डकुमेन्टहरू पनि हेरेको थिएँ र त्यही हेर्नको लागि भनेर मात्रै म चाहिँ नि गएको थिएँ र म एकदमै चकित भएर आएको छु। त्यो पनि म अलिकति सेयर गर्न चाहन्छु। त्यहाँ धेरै नै कुराहरू सुनेको थियो र एउटा कुरा चाहिँ नि हामी हल्यान्डबाट, आम्स्टरडामबाट त्यहाँ गएका थियौँ, केएलएमबाट, र प्लेन जब ल्यान्ड गर्न लागेको थियो, ल्यान्ड गर्ने बेलामा त्यो परिचारिकाले त्यहाँ एनाउन्समेन्ट गर्यो, 2007देखि क्यापिटल सिटी किगाली, रुवान्डाको क्यापिटल सिटी प्लास्टिक मुक्त देश घोषणा भएको छ। यदि तपाईँहरूमध्ये कसैले प्लास्टिक लिएर आउनु भएको छ भने त्यो प्लास्टिक यही प्लेनमा छोडिदिनु होला, हामी युरोप फिर्ता लैजान्छौँ भनेर भन्यो। त्यो चाहिँ त्यो एउटा मलाई चकित पार्ने त्यही एउटा कुरा नै काफी थियो। अनि त्यहाँ भोलिपल्ट गइसकेपछि त्यहाँको हाम्रो एनआरएन साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले घुमाउन लिएर निस्किनु भयो। मैले चाहिँ के सोचेको थिएँ भनेदेखि अब यत्रो ठुलो घोषणा गरिसकेपछि त यो तिन दिन हामी बस्ने थियौँ, 3 दिनमा कहीँ न कहीँ यो सिटीभित्र मेरो ध्यानै के थियो भने कहीँ न कहीँ प्लास्टिकको एउटा सानो टुक्रा पनि फेला पऱ्यो भने त्यसलाई चाहिँ क्लोजअप गरेर फेसबुकमा राखेर किगालीमा प्लास्टिक भेटियो भनेर अलिकति त्यसरी गर्छौँ, कहीँ भेटिएन। मैले भन्नु खोजेको के भनेदेखि नि त्यो त एउटा उदाहरण मात्रै हो। त्यसपछि हामी कन्ट्री साइडतिर पनि गयौँ, गाउँतिर पनि गयौँ र अहिले त्यत्रो ठुलो विनाश, हामी कहाँ 10 वर्षको जनयुद्धमा केही हजार मान्छे मारिएको थियो, तर त्यहाँ त लाखौँ मान्छे मारिएको ठाउँमा एउटा त्यसलाई म के भन्छु भने एकजना मात्रै दृढ इच्छा शक्ति भएको राजनेता निस्किने हो भने विकास चाहिँ सम्भव रहेछ भन्ने कुरा त्यही हेर्न म गएको थिएँ र म चकित भएर फर्केको छु। त्यो कुरा चाहिँ अहिले प्रसङ्ग निस्केको भएर मैले भर्खरै एकदम ताजा ताजा मात्रै भएको हुनाले गर्दाखेरि यहाँ सेयर गर्न चाहेको।
हाम्रो देश पनि त्यस्तै होस्, भेटियोस् कुनै दिन, त्यस्तो दिन हाम्रै समयमा हाम्रै जीवनमा त्यस्तो देख्न पाइयोस्। दाइ चाहिँ इतिहास, राजनीति, समाजशास्त्र सबै कुरामा असाध्यै रुचि राख्नुहुन्छ, यति धेरै जानकारी राख्नुहुन्छ। एउटा कहीँ मन्दिरमा जानुभयो भने त्यसको इतिहास खोज्नुहुन्छ, त्यसको प्राचीनता खोज्नुहुन्छ। यसरी देश बनाउन सकिन्छ भन्ने कन्सेप्ट पनि तपाईँले बेला बेलामा सेयर गरिरहेको हुनुहुन्छ। यत्रो संसार घुम्दाखेरि कुन देशमा जाँदा चाहिँ नेपाल यस्तै बनाउन सकिन्छ जस्तो लाग्यो?
त्यस्तो ठाउँहरू एकदमै धेरै छन् होइन। ठ्याक्कै अब भनौँ न, हामी सबै धेरै जानु पनि भएको होला। जस्तो अब हाम्रो जियोग्राफीसँग पनि मिल्ने अनि त्यो हिमाली कन्ट्री, ल्यान्डलक पनि कन्ट्री भएको हुनाले गर्दा स्विजरल्यान्ड जस्तो छ नि, स्विजरल्यान्ड चाहिँ ठ्याक्कै मिल्छ सबै हिसाबले होइन। र अहिले त हामी फेडरल स्ट्रक्चरको भर्खरै एक्सर्साइजको कुरा गर्दैछौँ, त्यो फेडरल कन्ट्री पनि हो होइन। त्यसैले अब भनौँ न, त्यहाँको हिमाल डाँडा काँडाहरू छेडेर जुन रेल कुदेको छ, त्यसै गरेर त्यहाँ देखिने हिमालहरूमा यो स्नो टुरिज्म, स्नो एडभेन्चर गर्नलाई संसारभरिका मानिसहरू आउँछन्। त्यस्तै गरेर चाहिँ त्यो सबै चिज हेर्दाखेरि चाहिँ विशेष गरेर ठ्याक्कै यस्तै बनाउन सकिन्थ्यो जस्तो चाहिँ मलाई स्विजरल्यान्ड, अस्ट्रिया भयो, लिक्टेनस्टाइन भन्ने यिनीहरू कन्ट्रीहरू जुन ल्यान्डलक पनि छन्, धेरै हिसाबले हामीसँग मिल्छन् पनि, ती कन्ट्रीहरू जाँदाखेरि चाहिँ यस्तै हुनसक्छ होला भन्ने कल्पना चाहिँ म गर्छु। तर अरू पनि धेरै ठाउँहरू हामीसँग मिल्दाजुल्दा धेरै ठाउँहरूमा पुगेको छु।
पुष्करजी, तपाईँ कतिपटक लुटिनु भयो?
11 पटक।
11 पटक लुटिनु भयो। 11 वर्षमै 11 जस्तै दुई खुट्टाले साइकल पेलेर संसार घुम्नुभयो।
11 पटक अर्को पनि छ फेरि, मैले 11 पटक विवाहको प्रस्ताव पनि पाएँ।
कतिपटक अपहरणमा पर्नुभयो?
अनि 11को 8.5 दिई 5.5 फन्को।
है। अनि कतिपटक अपहरणमा पर्नुभयो?
अपहरणमा चाहिँ एकचोटि मेक्सिकोमा पऱ्यो।
मेक्सिकोमा त्यो मैले पढेको पनि छु, सुनेको पनि फिल्ममा त्यो हो।
त्यो शीर्षक छ नि, सिपाहीको रुन्चे छोरो भन्ने।
त्यो अपहरणको र लुटिँदाको केही प्रसङ्गहरू थोरै सेयर गरौँ न।
अमेरिकाबाट मेक्सिको जाँदाखेरि धेरै नेपालीहरूले मलाई चाहिँ मेक्सिको नजानुहोस् भनेर भन्थे। अहिले भर्खर थाहा पाउँदैछु डोनाल्ड ट्रम्पले किन पर्खाल लाउँदैछ भनेर। अनि ती मेक्सिकनहरूले पनि be careful in Mexico, be prepare to buy new bicycle पनि भन्थ्यो। अनि म चाहिँ के सोच्थेँ भने होइन, यात्रा गर्ने मान्छे भोलिको डरदेखि तर्सिएर मेरो यात्रा त निरन्तरता दिन सक्दिनँ। मेक्सिकोमा भएका 100% मान्छे खराब पनि हुँदैनन्, हरेक मान्छे लुटेर पनि हुँदैनन् पनि भनेर म मेक्सिको पसेकै दिनमा अपहरण। साँझ 6 बजेको थियो। अनि अझै 25-30 किलोमिटर कुद्न सक्छु भनेर बसिरहेको थिएँ। अनि आधी घन्टा जति त्यहाँ बसे पछाडि एउटा ट्रक आयो, लामो ट्रक। अनि ट्रकले रोड छेउमा छेकेर मलाई यता साइकलसहित छेक्यो। दुईजना मान्छे आएर चक्कु देखाएर चक्कु घाँटीमा राखेर अपहरण गर्यो। भित्र सिटमा बस भन्यो, घोप्टो पार्यो मलाई, घाँटी चक्कुमा राख्यो, लात्ती ढाडमा राख्यो। अनि पछाडि एउटा आवाज आयो, घद्रे घद्रे गरेको सुने भनेको अर्कोले साइकल हाल्यो, सोल्टीले साइकल ल्यायो भन्ने भयो, छोडेन भन्ने भयो। अनि त्यस पछाडि गाडी कुदायो। गाडी कुदाए पछाडि लामो समय पछाडि म त त्यहाँ निदाएछु, त्यहीँ निदाएछु। अनि त्यसपछि लामो समय पछि कोट्याएर उठ भन्यो। म त्यो भाषण उनीहरूको स्थानीय भाषा बाहिर हेर्छु त पुरा अन्धकार छ। मैले सोचिरहेको थिएँ अघि अपहरण गर्दाखेरि मलाई त अब काहीँ लैजाला र काहीँ थुन्ला, खानापिना देला। मैले पढेको, मैले जानेको, मैले फिल्म हेरेको, उपन्यास पढेको, समाचार पढेको, अपहरण गर्ने र अपहरण गरे बापत बन्धक बनाए बापत चाहिँ उसको माग पुरा गर्ने त्यही मात्रै जानेको थिएँ मैले। त्यही भएर मलाई काहीँ लान्छ थुन्छ, अनि घरतिर फोन गर्ला, एम्बेसीतिर फोन गर्ला, Pushkar Shah is kidnap, send us $10,000 भन्ला, के भन्ला, त्यस्तै हो। अनि बाहिर त्यो जङ्गलमा अँध्यारो देख्ने साथ चाहिँ अब यो चाहिँ मार्नै हो भन्ने भयो। अब पक्कै पनि मार्न। मैले यति छिटो निर्णय गरेँ यिनीहरूले मलाई मार्छ। अनि मैले एकदमै तुरुन्तै निर्णय गरेँ अब यिनीहरूसँग लड्ने नै हो, लड्नु पर्यो।
तिनवटा कारणले म उनीहरूसँग लड्ने आँट आएको। एउटा कुरो यिनीहरूसँग पेस्तोल छैन, किनभने उनीहरूले मलाई चक्कुले अपहरण गरेको थियो, पेस्तोल छँदै छैन। दोस्रो कुरा, चक्कुले मान्छेलाई एकैचोटिमा मार्न सक्दैन, म चक्कु खोज्न सक्छु मैले र उनीहरूलाई नै प्रहार गर्न सक्छु। तेस्रो कुरा, यिनीहरूले ट्रकभित्र मार्दैन, किनभने 6:30 बजे अपहरण गरेको 9:30 बजे भइसकेको थियो, ट्रकभित्र मार्दैन। यी तिनवटा कुराले उनीहरूसँग कुस्ती खेल्ने आँट आयो र उनीहरू कुरा गर्दै थियो। कुरा गरिसकेपछि जसले चक्कु लिएको थियो उसले चाहिँ अब बाहिर लगेर बाहिर मार्ने भयो मलाई। अनि चक्कु लिएर बाहिर निस्किन लागेको थियो, उसले जमिन छुनु अगाडि नै मैले एक लाता हिर्काएँ उसलाई। अझ उठेर उठेर देखाउनु पाएँ, अझ म त गत्ते थिएँ। अनि त्यो मान्छे यहाँ यस्तो ज्यानको मान्छे देखिँदैन, यहाँ यत्रो मोटो मान्छे, दुईजना मिल्यो भने मरेको भैँसीको हिसाबले जस्तो ज्यान घोप्टो पऱ्यो। ती हाम फालेँ, ती हाम फालेर मैले कति मुका हाने थाहा छैन, 5-7 मुका हाने उसको टाउकोमा। 10 सेकेन्डभन्दा कम समयमा उताबाट ड्राइभर ओर्लेर आउँदाखेरि मैले उसलाई 5-6 मुका हिर्काएर अनि भागेँ। Bye bye bicycle, bye bye everything.
हामीले यहाँ सङ्केत गरिसक्नु भएको छ, तर मसँग यति धेरै प्रश्न छ। एउटा प्रश्न चाहिँ म पुष्करजीलाई सोधिहाल्छु। साह्रै पीडाको मृत्युसँगको एउटा जम्का भेट सुनाउनु भयो। तपाईँ एकदम रमाइलो, एकदम अनौपचारिक, एकदम बिन्दास मानिस, लेखाइ पनि त्यस्तै छ। तपाईँसँग हिजो भेट्दाखेरि आज कुराकानी गर्दाखेरि पनि त्यस्तै लागिरहेछ। तपाईँले मृत्युसँग जसरी जम्का भेट गर्नुभयो त्यसै गरिकन तपाईँ प्रेमशाला, यौनशाला, मधुशाला, संसार यात्रा, सगरमाथा आरोहण सबसँग जम्का भेट गर्नुभयो। कहाँबाट धेरै सिक्नुभयो?
कुन शाला भन्नु हो, कुन शाला कुरो? म त शालै हो, अब शालै शाला। अब प्रेमशाला कुरा सुनाउँछु। अब भनिहाल्नु भयो र अब अन्तिम कार्यक्रम होला, केही एक 5-7 मिनट ढिलो भयो भने केही छैन। प्रेमशाला अघि 11वटा विवाहको प्रस्ताव गरेँ मैले, कहिले पनि त्यो विवाह रोजिनँ, किनभने मेरो सपना अर्कै थियो, मेरो गन्तव्य अर्कै थियो। पहिलो विवाह प्रस्ताव पढ्नु पनि भयो होला, पढ्नेहरूले चाहिँ त्यो किताब र मेरो भनाइ कसरी मिल्दो रहेछ भनेर दाँच्नु होला। हङकङमा थिएँ, अनि हङकङमा पुगे पछाडि त्यहाँको the sun भन्ने एउटा चाइनिज पत्रिकाले मेरो अन्तर्वार्ता छाप्यो। मध्य पृष्ठमा 5-6वटा फोटोसहितको अन्तर्वार्ता छाप्यो र त्यो फोटो छापिसके पछाडि एकजना चिनिया युवती भोलिपल्ट मलाई भेट्न आइन् अनि डिनरको प्रस्ताव गरिन्। अनि हामी डिनर प्रस्ताव छ तिमीलाई भनिन्। अनि भन न भने मैले, म तिमीसँग विवाह गर्न चाहन्छु भनिन्। म त छक्क परेँ, 1 घन्टा भएको छ भर्खर चिनजान भएको, विवाहको प्रस्ताव। अनि मैले भने तिमी मसँग किन विवाह गर्न चाहन्छौ भनेर भने त म चाहिँ तिमी जस्तो एउटा एडभेन्चर लाइफ, साहसिक मान्छे मनपर्छ भने। ओहो, साहसिक भएछ पुष्कर जस्तो पनि लाग्यो। अहिले कसैले पुष्कर शाहलाई साहसिक भन्छ भने पुष्कर शाह साहसिक हो, किनभने 100 रुपियाँ लिएर संसारको 150 देश घुमेर नाप्दाखेरि नै पृथ्वीलाई 5.5 फन्को लगाएर नेपाल फर्केर सगरमाथा चढेको मान्छे साहसिकै भन्नु पऱ्यो नि, होइन? अरूले भने म आफूलाई ठान्छु, किनभने त्यस्तो मान्छे संसार नेपालको 3 करोड मान्छेमा एउटा होइन, संसारको 7 अरब मान्छेमा म एउटा हुँ। भकुरो त भन्नु पाइयो नि अहिले भन्छ भने, तर त्यतिखेर भर्खर 14वटा देश घुमेको थिएँ, ओहो साहसिक भइएछ भनेर ज्यान पनि डबल साइज। अनि साँच्ची तिमी मसँग विवाह गर्छौ भनेको, गर्छु भनेर भने स्योर स्योर हामी बिहा गर्ने भयौँ, ल तिमी र म बिहा गरौँ, मेरो एउटा प्रस्ताव छ भन्यो। भन न के हो? ल बिहा गर्ने, अर्को एउटा साइकल किन्ने, दुईजनै संसार घुम्न जाने। अनि उनी झस्किन्, त्यसरी त म संसार घुम्न त कहाँ जान सक्छु तिमीसँग भनेर। त्यसो भए म तिमीसँग बिहा गर्न सक्दिनँ भनेर मैले अस्वीकार गरेँ उनको। No no I will wait you भनिन्। ओहो, कोही मान्छे 11 वर्ष संसार घुम्न जाने र त्यसलाई कसैले 11 वर्ष पर्खिने भने त्यो पनि ठुलो त्याग नि। Okay, if you can wait you can wait मैले भने। त्यसपछि हामी साथी भयौँ। मैले 2 हप्ता हङकङमा बिताउँदाखेरि 2 हप्ता नै उनले उनको साँझको उस काम सकिए पछाडि भेट्न आउने र हरेक दिन चाहिँ 14वटा रेस्टुरेन्टमा उनले मलाई लगेर खुवाइन्। मेरो विचारमा उनी आर्थिक हिसाबले पनि अलिकति सम्पन्न थिइन् होला। म हङकङबाट दक्षिण कोरियाको सोल उड्दै थिएँ अनि एयरपोर्टमा आइन्। अनि एयरपोर्टमा आइसकेपछि संसारमा जहाँ पनि महिलाहरूको युवतीहरूको जात एउटै हुँदो रहेछ, उनले आफ्नो जात जनाइन्, अलिअलि रोइन्। अनि म पनि कोमल मनको मान्छे, उसको नरौ नरौ भनेर आँसु पुछिदिएँ। अनि त्यस पछाडि उनले मलाई अलिकति पैसा दिइन्। मैले भने अनि म 100 रुपियाँ लिएर हिँडेको, त्यो 100 रुपियाँ पनि खर्च नगरेर आमालाई दिएको। कसैले $1 त के एक पैसा दिए पनि मैले नाइ नभन्ने, पैसा दिएन अलिकति अलिकति के भन्नु, यत्रो बिटै थियो। वालेटमा हालेँ, वालेट पनि पुटुक्क भयो। धन्यवाद तिमीलाई भनेर भने। अनि यो पैसा तिमीलाई होइन नि भने, पैसा मलाई दिएछ, वालेटमा हालिसकेँ, मलाई होइन, पैसा किन दिएको त मलाई भने त, यो पैसा तिमी जुन जुन देशमा जान्छौ त्यो त्यो देशबाट मलाई टेलिफोन गर्नु अरे।
टेलिफोन गर्नु हो।
अनि त्यस पछाडि मैले उनको पैसालाई एकदमै इमान्दारिताका साथ 2 वर्ष प्रयोग गरेर मैले फोनै गरेँ फोनै गरेँ, न माया प्रीति अझ गाढा हुन्छ कि भनेर होइन। अनि 2 वर्ष पछाडि चाहिँ मैले अन्तिम कल गरेर तिम्रो पैसा सकियो, फेरि फोन गर्नलाई पैसा पठाऊ भनेको, it's enough now भने।
समय सकिएको सङ्केत धेरै पटक आयो। प्रश्न थियो, अब मैले सोध्न यहाँ समयले नदिएको कुराहरू तपाईँहरूले सोध्नुहुनेछ। कतिवटा प्रश्न लिन सक्छौँ होला हामी? 10 मिनट छ। कतिवटा सक्छौँ? जम्मा 3। तीनवटा प्रश्न। एउटा प्रश्न चाहिँ त्यो उहाँहरूले पुष्करजीले विदेशबाट जम्मा गर्नुभएको विभिन्न सामग्री छ नि, रुपियाँहरू, टिकटहरू, त्यो विभिन्न त्यो छ नि तपाईँ प्रत्येक देशको, त्यो चाहिँ मलाई एकदम अहिले भन्नुहोला। तीनवटा प्रश्न हामी अहिले लिन सक्छौँ। तीनजनाले हात उठाइदिनु होला। सहयोगी साथीहरू हुनुहुन्छ, आफ्नो नाम परिचयसहित।
म दिवस गुरुङ, म पनि एक साइकल प्रेमी छु अनि म पुष्कर दाइलाई पनि अर्का चिन्छु। अनि विदेशमा चाहिँ साइकललाई एक व्यावसायिक रूपमा पनि हेरिन्छ अनि कार्यालयमा पनि मानिसहरू साइकलमै जाने गर्दछन्। तर नेपालमा कस्तो छ भने साइकल बाटोमा चलाउँदा पनि यसलाई अपमान जस्तो दुर्व्यवहार गरिन्छ, ठुल्ठुलो गाडीले वास्ता गर्दैनन्। अनि हामी पनि कलेज अथवा स्कुलमा साइकलमा जाँदा पनि यो वातावरण मैत्री हुन्छ। म यस कुरामा जोड दिन चाहन्छु। अनि यसलाई अझ हामीले एक सवारी साधनको रूपमा पनि यसलाई मानिँदैन। दुई पाङ्ग्रे अब बाइकलाई चाहिँ सवारी साधन मानिन्छ, तर यसलाई मानिँदैन। यसको लागि हामीले के के गर्न सकिन्छ, यो चाहिँ पुष्कर दाइले प्रश्न। अनि उहाँहरू दुवैजनालाई मेरो एक प्रश्न, तपाईँहरू 150 भन्दा बढी देशहरू घुमिसक्नुभयो, नेपाललाई चाहिँ कुन स्तरमा देख्नुभयो? धेरै विकसित र अविकसित देशहरू देख्नुभयो, नेपाललाई चाहिँ कुन स्थानमा तपाईँहरूले भेट्नुभयो? मेरो दुवै प्रश्न।
म पहिला मै बोल्छु। यो यस्तै हुँदो रहेछ, अविकसित देशहरूमा चाहिँ साइकल भनेको गरिब मान्छेले चढ्ने भन्ने हुन्छ र विकसित देशमा चाहिँ सबभन्दा पहिलो प्राथमिकता पैदल यात्रीले पाउँछ र त्यस पछाडि साइकलले पाउँछ र अनि गाडीहरूले चाहिँ उनीहरूलाई जेब्रा क्रसिङमा पहिलो प्राथमिकतामा दिनुपर्छ। हामी कहाँ चाहिँ त्यो हुँदैन, त्यो बिस्तारै विकास होला। हामी लागिरहेछौँ। साइकल सिटी पोखरा भनेर भाइले हेलमेट लाएर आउनु भएको रहेछ, खुसी लाग्यो। साइकल सिटी पोखरा नेपालका धेरै ठाउँहरूमा हामीले साइकल सिटीको अवधारणा ल्याइराखेका छौँ। 2020सम्म चाहिँ साइकल मैत्री सहर बनाउनुपर्छ भनेर। अर्को नेपाललाई चाहिँ कुन स्थानमा पाउनुभयो? म मेरो देश जन्मेको देश भएर होइन अथवा घुमे, संसार घुमेको होइन, म संसारको धेरै भूभाग पुगेको हो। एउटा जीवन काफी छैन संसार घुम्नको लागि। नेपाल संसारकै सबैभन्दा सुन्दर हिरा हो र हामी हिरामाथि टेकेर हिरा खोजिरहेछौँ।
जीवा दाई अलिकति।
यसमा मेरो पनि फरक ओपिनियन छैन, पुष्करजीले भन्नुभयो जस्तै हो। र जुन आर्थिक विकासको कुरा गर्ने हो भनेदेखि हामीभन्दा धेरै नै हामी एभरेजमै छौँ जस्तो मलाई लाग्छ। हामी धेरै पछाडि छैनौँ, हामीभन्दा धेरै पछाडि भएको ठाउँहरू पनि धेरै पुगे देखाएको छु मैले। जस्तो कतिपय हाम्रो छिमेकी देशहरूमै पनि एकदम झुपडी बस्तीहरू, त्यहाँ दसौँ लाख मान्छे, त्यो फेरि एउटा ऊ मात्रै होइन, परिवार मात्रै होइन कि जेनेरेसन टु जेनेरेसन तिनीहरू 4-5 पुस्तादेखि त्यही झुपडी बस्तीमै जन्मिने, त्यहीँ मर्ने, त्यहीँ नै उ गर्ने त्यस्तो ठाउँहरू पनि देखियो। तर हामी कहाँ त त्यस्तो छैन नि। अनि प्लस खानै नपाएर मरेको भन्ने चाहिँ पनि हामी कहाँ छैन त्यस्तो होइन। त्यही भएर विकासको कुरा गर्ने हो भनेदेखि हामी एभरेजमै हो, धेरै पछाडि छैनौँ। र सुन्दरताको कुरा गर्ने हो भनेदेखि त पुष्करजीले भनि नै हाल्नुभयो, हामीसँग यति धेरै हाम्रो सम्पदाहरू, हाम्रो चाहिने यो सबै हिसाबले चाहिँ एकदमै रिसोर्सफुल कन्ट्री हामी हौँ जस्तो मलाई लाग्छ।
अर्को प्रश्न।
म विवेक देवकोटा, पुष्कर दाईको किताब पढेको पढेर अन्तिम पृष्ठ सक्ने बित्तिकै म संसार घुम्न नसके पनि नेपाल त अवश्य घुम्ने थियो, सबै जिल्लाहरू, सबै गाउँहरू, टोलहरू भनेर अठोट गरेको थिएँ। म एउटा प्रश्न गर्न चाहन्छु पुष्कर दाईलाई, त्यति धेरै देशहरू संसार घुमेर नेपालमा पहिलोपटक फर्केर पाइला टेक्ने बेलामा तपाईँमा आएको फिलिङ्स 4-5 शब्दमा भन्न मिल्ने त्यस्तो केही छ भने भनिदिनुहोस् न, त्यसको बारेमा कविता लेख्छु म।
हुन्छ, मैले 11 वर्षमा जुन सबै कुराहरू जीवनमा एकैचोटि प्राप्त हुँदो रहेछ। 11 वर्षसम्म मैले आमाको हातको टिका लगाइनँ। मेरो आफन्त, आफ्नो साथीभाइ, इष्टमित्र, आफ्नो माटोभन्दा पर 4015 दिनबाट गएर महाकालीबाट उता पसेर पूर्व मेचीबाट आउँदाखेरि महाकाली नदीको, मेची नदीको पुल तरिसके पछाडि मलाई ढक्क छाती फुलेर अब चाहिँ मेरो देशमा म फेरि बाँचेर आएँ, म खुसी भएर आएँ जस्तो भएको थियो मलाई।
अर्को अन्तिम प्रश्न।
सबैजनालाई नमस्ते, मेरो नाम अशोक पौडेल। पुष्कर दाईले आफ्नो संसारलाई 5.5 फन्को भन्ने किताबमा अघि त्यो प्रसङ्ग पनि ल्याउनु भयो। म सडकमा हिँड्दै थिएँ, साइकल पेल्दै थिएँ, थकाइ लाग्थ्यो, म सुत्थेँ, फुटपाथमा सुत्थेँ। एक ठाउँमा जाँदाखेरि मलाई त्यहाँको मान्छेले सहयोग गर्यो। त्यसपछि म 5 स्टार होटलमा गएर त्यहाँ सुविधा सम्पन्न ढङ्गले मलाई राख्यो। तर मलाई छटपटी भयो, मेरो त बानी नै फुटपाथमा सुत्ने बानी परेको रहेछ। मलाई त्यो 5 स्टार होटलको त्यो अत्याधुनिक बिस्तारामा मलाई निद्रा परेन भनेर भन्नुभयो। तपाईँहरू दुईजना मध्ये एकजना फकिर यात्री, एकजना कवीर यात्री। आदरणीय जीवा लामिछाने दाईलाई, उहाँ सम्पन्न पनि हुनुहुन्छ, एउटा व्यवसायी पनि हुनुहुन्छ, संसार घुम्नु भएको छ, साहित्य लगायत सबै कुरामा उहाँले आफ्नो रुचि पनि राख्नुहुन्छ। यात्रामा सोचे जस्तो हुँदैन, कहिलेकाहीँ 5 स्टार होटलमा नभएर गेस्ट हाउसमा सुत्नुपर्ने हुनसक्छ, पिज्जा खान नपाएर समोसा खानुपर्ने हुनसक्छ। त्यति बेला तपाईँलाई त्यो लजमा निद्रा पर्छ कि पर्दैन र त्यो समोसा खान मन पर्छ कि पर्दैन? धन्यवाद।
यहाँ अलिकति सुरुमै अमरजीले ब्याकग्राउन्डमा पनि भन्नुभएको थियो होइन, मैले अरू अघि पनि मैले सुरुमा भने होइन, मैले पनि अब पुष्करजीले जस्तै त्यस्तो खालको यात्रा नगरे पनि मैले सुरुदेखि नै यात्रा गर्न असाध्यै रुचि भएको हुनाले गर्दाखेरि एकदमै सामान्य हिसाबले रुखजाक बोकेर पनि यात्रा गरेको छु। युथ होस्टेलहरूमा अघि पनि भने मैले प्रसङ्गवश ट्रेनहरूमा पनि सुतेर बिताएको छु। उहाँले जस्तो बाटैमा चाहिँ सुत्न परेन, त्यो खालको चाहिँ दुस्साहस मैले गरिनँ होइन। तर पनि एकदमै साधारण हिसाबले मलाई चाहिँ अब अहिले आज फर्केर हेर्दाखेरि यात्रा गर्दाखेरि सबै थरीका को सामना गर्नुपर्छ भन्ने पहिलेदेखि नै मैले त्यो खालको एउटा बुझाइ थियो। र जस्तो चिज खानेकुराहरू पनि सफासुग्घर हुनु पर्यो, बस्नलाई पनि सफासुग्घर चाहिँ हुनुपर्छ। होइन भनेदेखि जस्तो ठाउँमा पनि छ नि, म बस्नलाई त्यो एकदमै लग्जरी होटलहरू हुनुपर्छ भन्ने छैन, सामान्य ठाउँमा पनि म बस्छु, गेस्ट हाउसमा पनि बस्न सकिन्छ, यति मात्रै हो, सफासुग्घर चाहिँ हुनुपर्छ। त्यस्तो खालको कुनै त्यो बाध्यात्मक ऊ छैन मेरो ट्राभल गर्दाखेरि।
दाइ, अर्को नियात्राको किताब निकाल्ने के छ अब तयारी? एउटा निकाल्नुभयो भर्खर सरस्वती संसार।
यो मैले वास्तवमा यो पुस्तक निकाल्दाखेरि अलिकति मलाई डर पनि लागेको थियो। फ्रेडरिक नित्सेले के भनेका छन् भनेदेखि नि, तिमी रगतले लेख, लेख्ने हो भनेदेखि रगतले लेख, होइन भने नलेख भनेका छन्। त्यो भनेको के भने नित्से त एउटा अराजक फिलोसफर थियो, उनले रगत भनेको चाहिँ नि आत्मैबाट लेख्न प्रयास गर भनेको जस्तो मलाई लाग्थ्यो। अनि त्यही भएर जब आफ्नो कुराहरू सार्वजनिक गर्दाखेरि चाहिँ मैले रगतले लेख्न सकौँला कि नसकौँला, आत्माले लेख्न सकौँला कि नसकौँला जस्तो मलाई लाग्थ्यो। र यो डराइ डराइ लेखेको मैले वास्तवमा। म एउटा सिकारु लेखक होइन, कस्तो खालको रिस्पोन्स आउला, आफू सार्वजनिक हुँदाखेरि त्यो त भनौँ न फेसबुकको वालमा आफ्नो एउटा एक प्याराग्राफ लेख्नु एउटा कुरा हो, तर पुस्तक भनेको त एउटा हिस्ट्री हो, बडा भय लाग्थ्यो। तर यो बिचमा एक महिना मात्रै भयो यो पुस्तक पब्लिस भएको, जुन खालको रिस्पोन्स पाएको छु यो यात्रालाई सायद निरन्तरता दिनलाई दिन्छु होला जस्तो मलाई लाग्छ। तर कहिले आउला त्यो भन्ने कुरा त अब यात्रा निरन्तर जारी नै रहन्छ, यो यात्रा पनि सायद यसै गरी कन्टिन्यू हुनु होला।
धन्यवाद दाइ। मलाई धेरै सङ्केत आयो। एउटा चाहिँ सोधौँ पुष्करजीलाई। पुष्करजीले विभिन्न देशबाट यति धेरै ती देशका निशानीहरू लिएर आउनु भएको छ, यो देशको कुनै सङ्ग्रहालयमा राख्नुपर्ने छन् ती कुराहरू, के के लिएर आउनुभयो र कि त्यो देशमा कहीँ सङ्ग्रहालयमा सङ्ग्रहित भइसकेको छ कि के छ त्यसको अवस्था? यो अन्तिम प्रश्न है।
हुन्छ, छोटकरीमा भन्छु। अस्ति मैले फेसबुकमा पनि राखेको थिएँ, हाम्रो प्रधानमन्त्री प्रचण्डजीको अनि अरू अरू नेताहरूको चाहिँ सम्पत्ति विवरण आउँदाखेरि मलाई पनि मेरो सम्पत्ति विवरण राख्न मन लाग्यो। मसँग एउटै नोट चाहिँ युगोस्लाभियाको एउटै नोट चाहिँ त्यो चाहिँ Guinness Book of the World रेकर्डमा पनि लेखिएको 000 बढी भएर 5 खरबको नोट छ एउटा। 17 केजी सिक्का छन्, विभिन्न देशका सिक्का, 1200 थरीका नोटहरू छन्। म मेरो किताब पढ्नेहरूलाई थाहा होला, म बियरको पारखी, बियर खाने भनेर मात्नलाई होइन, चाख्नलाई। तपाईँहरू कल्पना नि गर्नुहुन्न, मैले अहिलेसम्म 1700 थरीको बियरको कलेक्सन गरेको छु बियर खाएर। अनि मसँग हुलाक टिकट छन् दसौँ हजार, पहिलो दिन टाँचा लगाएका, फर्स्ट डे कभर भन्छ त्यो टिकटलाई, पहिलो दिन टाँचा लगाएका टिकटहरू छन्। संसारका 150 देशका हरेक देशका ती मान्छे, त्यो देशका मान्छेहरूले दिएका उपहारहरू छन् मसँग। मसँग सगरमाथामा चढेको सगरमाथाको ढुङ्गो छ। मसँग मृताको लेसोथो भन्ने देशबाट चोरेर ल्याएको, कल्पना गर्नुहुन्न, डाइनोसरको हड्डी छ त्यहाँको सङ्ग्रहालयमा। अब त्यो गरिब देशमा सङ्ग्रहालयमा रहेछ, मैले $100 दिएर ल मलाई सानो टुक्रो लिएन भनेको यत्रो यत्रो चोरेर ल्याएको छु। यी सबै सामानहरू मेरो होइन, यो राज्यको होस् भन्ने चाहन्छु म। मैले राज्यलाई सङ्ग्रहालयमा लिऊ भनेको, तर राज्यले कहिले पनि अब त्यो सोचेन, उनीहरूलाई जिम्मा लिने दायित्वभित्र नपरेर हो अथवा के भएर हो। मसँग भएका चिजहरू यहाँ पनि सञ्चार माध्यम अथवा त्यस्ता जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ भने मसँग सम्पर्कमा आउनुहोस्। म राज्यलाई जहिले भनौँ तहिले ती सम्पूर्ण सामान लेखेर जिम्मा दिन तयार छु।
धेरै धेरै धन्यवाद फकिर यात्री पुष्कर शाहजी र अमिर यात्री नै भन्न रुचाएँ अहिलेलाई चाहिँ अमिर यात्री जीवा लामिछाने दाई। तपाईँहरूले कुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँ साथीले लास्ट प्रश्न भन्नुभएको छ, तर समय हामीसँग छैन। मलाई अहिलेदेखि बहिनीले सङ्केत गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद। अब पालो भएको छ अर्को सत्रको। संसार घुम्ने रहर कसलाई नहोला र? यदि तपाईलाई पनि छ भने अबको सत्र पक्कै मन पराउनुहुनेछ, किनभने यसमा संसार घुम्ने तरिका सिकाउन आउँदै हुनुहुन्छ व्यवसायी तथा लेखक जीवा लामिछाने तथा विश्व साइकल यात्री पुष्कर शाह। यस सत्रका प्रस्तोता मदन पुरस्कार विजेता लेखक अमर न्यौपाने हुनुहुन्छ। न्यौपानेका उपन्यासहरू करोडौँ कस्तुरी र सेतो धरती तथा कथा सङ्ग्रह पानीको घाम प्रकाशित छन्। उहाँहरूलाई स्टेजमा स्वागत गरौँ।
सम्पूर्ण साहित्यिक आफन्तहरूलाई हार्दिक नमस्कार। अहिलेको हाम्रो छलफलको शीर्षक छ संसार घुम्ने तरिका। यसमा सहभागी हुनुहुन्छ जीवा लामिछाने ज्यू हुनुहुन्छ र पुष्कर शाह हुनुहुन्छ, विश्व साइकल यात्री। उहाँहरूलाई परिचय गराइरहनु जरुरी त छैन, उहाँहरूको किताब र उहाँहरूको कामले हामीलाई उहाँहरूको परिचय दिइरहेको छ। तैपनि अलिकति औपचारिक मञ्चमा उभिसकेपछि अलिकति औपचारिकता निर्वाह गर्छु। आजको बहस एकदम कन्ट्रास्ट छ। एकजना एकदम अमिर यात्री, एकजना फकिर यात्री।
दुवैजनाले संसार घुम्नु भएको छ, 100 भन्दा बढी देश। जीवा लामिछाने दाईले 5 महादेशका 100 भन्दा बढी देश घुम्नु भएको छ। पुष्कर शाहजीले 150 देश घुम्नु भएको छ, लगभग संसार घुम्नु भएको छ। संसारलाई 5.5 फन्को उहाँको किताब पनि प्रकाशित छ। र उहाँहरूले कसरी यात्रा गर्नुहुन्छ, कसरी यसरी संसारको यात्रा गर्नुभयो, आज हामी यही विषयमा छलफल गर्छौँ। जीवा दाईको बारेमा अलिकति भन्छु। उहाँ एउटा सामान्य मध्यमवर्गीय किसान परिवारबाट उठेर अमिर हुनुभएको हो। इन्जिनियरिङ पढ्न छात्रवृत्ति पाएर सन् 1986 मा रसिया जानुभयो। इन्जिनियरिङ पढ्नुभयो, असाध्यै अब्बल उहाँको पढाइ, असाध्यै अब्बल उहाँको पढाइ। उहाँले एमई पनि पास गर्नुभयो। तर पास गरिसकेपछि उहाँ एउटा ठुलो व्यवसायी भएर निस्किनुभयो। त्यस्तो व्यवसायी जसले आफू जस्ता इन्जिनियर, सयौं इन्जिनियरहरूलाई जागिर दिन सक्छ। कक्षा कोठाको आकाशमा 100 वा 200 वाटका बल्ब हुन्छन्, बाहिरको आकाशमा सूर्य हुन्छ। उहाँको अध्ययन, उहाँले बन्द विश्वविद्यालयमा इन्जिनियरिङ पढ्नुभयो, खुला विश्वविद्यालयमा व्यवसाय पढ्नुभयो र उहाँ एउटा व्यवसायी भएर चिनिनुभयो। सबै धनी व्यवसायीहरू यात्रा गर्दैनन्, यात्रा गरे पनि लेख्दैनन्, तर उहाँले यात्रा पनि गर्नुभयो र सँगसँगै लेख्नु पनि भयो। सबै धनी व्यवसायीहरूले साहित्य मन पराउँदैनन्, उहाँले साहित्य मन पराउनु भयो। साहित्य मन पराउनु मात्र भएन, साहित्य लेख्नु पनि भयो र साहित्य सेवा पनि गर्नुभयो। हामीलाई थाहा छ, खेमलाल हरिकला साहित्य समाज कल्याण प्रतिष्ठानका माध्यमबाट उहाँले प्रतिष्ठित पद्मश्री साहित्य पुरस्कार र पद्मश्री साधना सम्मान प्रत्येक वर्ष अर्पण गरिँदै आएको हामी सबैलाई थाहा छ। जीवा दाईबाट प्रश्न सुरु गर्छु। दाई, यात्रा गर्दाखेरि यात्राको सुरुवात कसरी गर्नुहुन्छ? दाई आफ्नो लगेजमा, झोलामा के के सामान बोकेर यात्रा सुरु गर्नुहुन्छ? दाई एउटा अमिर यात्री, ठुला ठुला होटलमा पनि बस्नु भएको छ, एकदम सामान्य होटलमा पनि बस्नु भएको छ। हामी इन्फर्मल कुरा गर्दाखेरि यो थाहा पाउँछु। दाईको यात्रा अलिकति औपचारिक हुन्छ भन्ने पनि थाहा छ। दाईले त्यो आफ्नो लगेजमा, आफ्नो झोलामा के सामग्री बोकेर यात्रा सुरु गर्नुहुन्छ?
म एकदमै नियमित रूपमा ट्राभल गरिराख्ने भएको हुनाले गर्दाखेरि धेरै तयारी चाहिँ म गर्दिनँ र दुई थरीको छ मेरो यात्रा भनेको। एउटा छुट्टी मनाउनको लागि लेजर भनौँ न, होलिडे गर्न जाने यात्रा भयो। अर्को चाहिँ नि यो सभा सम्मेलनहरू, मिटिङहरू र व्यावसायिक बिजनेस ट्रिप गर्दाखेरि, अब बिजनेस ट्रिप र सभा सम्मेलनहरूमा जाँदाखेरि अलिकति फर्मल हुनु पर्यो, त्यसमा अब ड्रेसको कुराहरू छन्, त्यो भयो। तर अब छुट्टीमा होली यो लेजरको लागि जाँदाखेरि चाहिँ अलिकति क्याजुअल भएर जान पनि मिल्छ। र फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने त्यो यात्रा कुन ठाउँमा गर्ने हो त्यो ठाउँमा पनि भर पर्छ। अब त्यहाँको वेदर कस्तो छ त्यसले गर्दाखेरि पनि हो। र एक दुईवटा कुराहरू चाहिँ म नियमित रूपमा गर्छु यात्रा गर्दाखेरि। केही पुस्तकहरू, आफूलाई मनपर्ने पुस्तकहरू, र मैले पढ्ने भनेको फेरि धेरैजसो ट्राभल गर्दाखेरि नै हो। त्यो प्लेनमा हुने समयमा म पढेर नै बिताउन चाहन्छु र कहिलेकाहीँ लेख्छु पनि त्यो बेलामा। अनि त्यस्तै गरेर अति आवश्यक चिजहरू, केही औषधिहरू भयो, ब्यान्डेजहरू, सिटामोलहरू यस्तो लिएर हिँड्छु। र यो तपाईँले प्रश्न गर्दाखेरि तयारी भन्दा पनि यात्रा गर्दाखेरि अलिकति केही कुराहरूमा अब धेरै ट्राभल गर्दाखेरि भोगिएर पनि होला, अलिकति सजग चाहिँ हुन्छु म, हुन प्रयास गर्छु। कस्तो भनेदेखि मैले छुट्टीमा बच्चाहरू सानो सानो हुँदाखेरिदेखि 4-5 वर्षदेखि छुट्टीमा उनीहरूको छुट्टी हुँदाखेरि लिएर हिँड्ने गरेको। अनि के कस्तो लाग्थ्यो भनेदेखि अब सानो बच्चाहरू छ, क्राउडहरू हुन्छ, बच्चाहरू हराइहाल्यो भनेदेखि के गर्ने, कसरी हुने भनेर बच्चाहरूको चाहिने खल्तीमा जब लिएर बच्चाहरू सानो 4-5 वर्षको उमेरदेखि लिएर हिँड्थेँ त्यति बेला खल्तीमा चाहिने आफ्नो मेरो टेलिफोन अनि हामी बसेको होटेलहरू त्यो चाहिँ मैले हालिदिन्थेँ दुइटै छोराहरूलाई। अनि दुईवटा घटना छ, त्यो पनि म अहिले सम्झिन चाहन्छु। एकचोटि त्यो क्रिसमसको बेला थियो, लन्डनको चाहिँ अक्सफोर्ड स्ट्रिट भनेको एकदमै क्राउड हुने स्ट्रिट हो, त्यसमा पनि क्रिसमसको बेलामा असाध्यै भिड हुने। त्यो बेलामा पनि एउटा मेरो ठुलो छोरा चाहिँ त्यो भिडमा हरायो।
र त्यो चिट मैले राखिदिएको थिएँ नि, उनी छोरालाई पहिल्यै भन्थेँ, इन केस हरायो भनेदेखि पुलिस जस्तो लाग्ने मान्छे कहाँ गएर चाहिँ नि यो देखाउनु, अनि उसले फोन गर्छ अनि हामी कहाँ छौँ भनेर उसले भनिदिन्छ, त्यसरी चाहिँ गर्ने भनेको थियो। एकचोटि त्यो भएको थियो। अर्को पनि त्यस्तै खालको घटना भ्याटिकन सिटीमा सानो छोरा 4 वर्षको मात्रै थियो, ऊ पनि त्यसै गरी हरायो होइन। र अनि उसले पनि त्यही फलो गर्यो र उनीहरूलाई पत्ता लगाइयो होइन। र अरू चिज भनेको त सामान्य नै हो, खासै धेरै ठुलो तयारी त गर्दिनँ यात्रा गर्दा।
दाइका यात्राहरू कहिले एक्लै भए, कहिले साथीहरूसँग भए, सायद कहिले काहीँ प्रेमिकासँग पनि भयो होला, अनि धेरैजसो यात्रा चाहिँ सायद परिवारसँग भयो। मैले त्यही पाउँछु। कुन यात्रा मजा?
एक्लै यात्रा गर्दाको पनि आफ्नै खालको विशेषताहरू छ होइन। एक्लै यात्रा गर्दाखेरि त्यहाँ कुनै चिजको बन्धन भएन, एकदम फुक्का पाल भएर आफूलाई मन लागेको ठाउँ जान पाइयो, जे पनि खान पाइयो।
संसार थियो। त्यसकारण संसार घुम्न जाने भन्दा आमा आत्तिनु भयो। कसरी भन्दा साइकलबाट भन्दा पत्याउनु भएन, गाउँ कसरी फर्किन्छस्, बाटो हराइँदैन भन्नुभयो। त्यो आँगनको डिलबाट देखिने सैलुङको डाँडो संसार देख्ने आमाको लागि एउटा अत्यास लाग्दो कुरा सुन्दाखेरि आमालाई एउटा मनमा दुख्यो होला। त्यही भएर मैले भाइलाई आमा जिम्मा दिएर देशको झन्डा बोकेको हुनाले देश मेरो भागमा पर्यो भनेको।
100 रुपियाँले संसार घुम्न सकिन्छ भनेर आमालाई कसरी विश्वास दिलाउनु भयो? त्यसपछि आमाले त जहिले पनि आफ्नो छोराछोरीलाई आफ्नै आँखा अगाडि देख्न चाहनुहुन्छ। यत्रो संसार घुमेर कसरी मेरो छोरो आउला भन्ने पनि आमालाई लाग्यो होला। कसरी विश्वास दिलाउनु भएको थियो? त्यो क्षण, त्यो छुट्टिँदाको क्षणलाई वर्णन गरिदिनुहोस् न।
मैले आमाको स्वीकृति लिनको लागि झन्डै 1 वर्ष लाग्यो। म संसार घुम्न जान्छु भन्दाखेरि हरेक साँझ म खाना खाइसके पछाडि आमालाई जिद्दी गर्थेँ। त्यस पछाडि लगभग 1 वर्ष पछाडि ल अब तैँले जितिस्, तेरो खुसी गर भनेर भन्नुभयो। त्यस पछाडि मैले आमालाई 100 रुपियाँ मागेको होइन। विश्वयात्राको पहिलो दिन साउन 16 गते 2055 साल दोलखा जिल्लाको सदरमुकाम मेरो गाउँबाट यात्रा सुरु गर्दाखेरि आमाले मलाई खर्च भनेर दिनुभएको रहेछ। त्यो बेरेर, त्यो चाहिँ चुरोट जस्तो बेरेर त्यो चाहिँ 100 रुपियाँ थियो।
तपाईँले विश्व साइकल यात्रा सुरु गर्दा देशमा सशस्त्र युद्ध, माओवादी जनयुद्ध चलिरहेको थियो 2055 सालमा। तर तपाईँ विश्व शान्तिको सन्देश लिएर नेपालबाट निस्किनु भएको थियो, बुद्ध जन्मेको देश भनेर। देशमा हिंसा भइरहेको छ, हिंसाको हावा, नेपालको हिंसाको हावा विदेशमा पनि फैलिरहेको छ। कसरी विश्व शान्तिको सन्देश लिएर जाँदाखेरि तपाईँलाई विरोधाभासको महसुस भएन, कस्तो भयो?
म आफै पनि 2046 सालको जनआन्दोलनमा होमिएको मान्छे हुँ। एउटा पञ्चायती व्यवस्थाको विरुद्धमा प्रजातन्त्रको लागि गोली खाएको 46 साल चैत्र 24 गते मलाई गोली लागेको थियो धर्ममार्गमा मेरो दाहिने हातमा। त्यस पछाडि यो राजनीतिक परिवर्तन पछाडि हामीले एउटा युवा, एउटा शिक्षित युवाहरूले देशमा परिवर्तनका धेरै आशाहरू, देशै आशाका किरणहरू पर्खिराखेका थियौँ। त्यसपछि लामो समयसम्म पनि म एउटा यो राजनीतिक वितृष्णाबाट चाहिँ एकदमै आक्रोशित भएँ र त्यो कुराहरूले चाहिँ मलाई अब भनौँ न शान्तिको सन्देश चाहिँ फैलाउनुपर्छ। त्यसपछि 52 सालमा माओवादी जनयुद्ध पनि सुरु भयो। हत्या, हिंसा र आतङ्कको विरुद्धमा यो साइकल यात्रा मात्रै नभएर विश्वमा शान्ति फैलिरहोस् भन्ने मेरो सन्देश पनि थियो र ती कुराहरू संसारमा भइरहेका जाति युद्ध, धार्मिक युद्ध, या आणविक होडबाजी जस्ता कुराहरूको लागि चाहिँ त्यसका विरुद्धमा एउटा यात्रा थालिएको थियो र म खुसी थिएँ। ती कुराहरूको विरुद्धमा मैले सानो शान्तिको फिलुङ्गो मात्रै बोकेर हिँडेको भयो।
अब म जीवा दाइलाई अलिकति सोध्छु। तपाईँ विदेश यात्रामा जाँदाखेरि एकदमै सम्पन्न देशहरूमा जहाँसुकै अथवा विकासोन्मुख देशमा जहाँसुकै जाँदा पनि नेपाली भेटिन्छन्, संसारको जुनसुकै कुनामा पनि अहिले नेपाली भेटिन्छन्। त्यहाँ नेपालीहरू विशेष गरिकन कामकै खोजीमा गएका हुन्छन्। त्यहाँ नेपालीको दुःख नि देख्नुभयो, कमाइ पनि देख्नुभयो, सुख पनि देख्नुभयो। त्यसका बारेमा के भनिदिनुहोस् न। जस्तो विशेष गरी खाडी मुलुकमा दाइले धेरै समय बिताउनु भएको छ, गइरहनुहुन्छ, त्यहाँ नेपालीहरूको लागि कस्तो अवस्थामा देख्नुभयो?
वास्तवमा विदेशमा बस्ने नेपालीहरूको यहाँबाट हेर्दाखेरि एकदमै सम्पन्न छन् जस्तो लागे पनि त्यो त्यस्तो अवस्था छैन। त्यो किनभने हामी पहिलो पुस्ताको डायस्पोरा भएको हुनाले गर्दाखेरि हामी जहाँ भए पनि युरोप, अमेरिका मात्र नभई, मिडल इस्ट मात्र नभइकन युरोप, अमेरिका, अस्ट्रेलिया लगायत जापान लगायत सम्पन्न मुलुकहरूमा बस्ने नेपालीहरूको पनि सङ्घर्षको आफ्नै कथा छ। विदेशमा निकै सङ्घर्ष गरेर भर्खरै हामी स्थापित हुन प्रयास गरिरहेको कम्युनिटी हो। र विशेष अझ वैदेशिक रोजगारीमा जानेहरूको कथाहरू त एकदमै विकराल कथाहरू छन्। त्यो मात्रै होइन, फन्दामा परेर धेरै त्यस्तो कथाहरू मैले आफैले देखेको छु, सुनेको छु। कतिलाई हामीले उद्धार गर्न पनि प्रयास गरेर यो विदेशमा बस्ने नागरिकहरूको एउटा हिस्ट्रीको कुरा गर्ने हो भने नेपाली डायस्पोरा त अझ हामी भाग्यमानी हौँ जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने हाम्रो छिमेकी राष्ट्र भारतकै कुरा गरौँ, त्यहाँ उनीहरू ब्रिटिस कोलोनी हुँदाखेरि 3-4 जेनेरेसन अगाडि भए पनि इन्डियनहरू नै क्यारेबियन मुलुकहरूमा मरिससतिर उखु खेती गर्नलाई भनेर एक किसिमको नोकर जस्तो बनाएर गएको हो। अनि अफ्रिकातिर चाहिने रेलको पटरी बाँध्न भनेर गएको। त्यसै गरेर यो अफ्रिकन डायस्पोराको कुरा गर्ने हो भनेदेखि त उनीहरूलाई दास बनाएर साङ्लाले बाँधेर, त्यो धेरै पुरानो कुरा पनि होइन, किनभने इतिहासमा 150-200 वर्ष अगाडिसम्म पनि त्यो कुराहरू भएको थियो। कमसेकम मैले त्यो किन भनेको भने कमसेकम त्यो एउटा त्यस्तो खालको भयावह स्थितिबाट गुज्रेर आएको डायस्पोराहरू पनि छन्। त्यो अर्थमा चाहिँ हामी त धेरैजसो होइन, अलिकति अलि सुखी जीवनकै खोजीमा नै गएका छौँ धेरैजसो होइन। यहाँभन्दा अलिकति बेटर लाइफ बिताउन पाइएला कि भनेर गएको। त्यति हुँदाहुँदै पनि धेरै ठाउँमा चाहिँ नि बडो सङ्घर्ष अमेरिका, युरोपतिर, अस्ट्रेलियातिर, एसिया पेसिफिकतिर बस्ने साथीहरूको आफ्नै स्ट्रगलको कथा छ। तर एउटा कुरा चाहिँ अनि यो गैर आवासीय यो प्रसङ्गमा म यो गैर आवासीय नेपाली सङ्घ स्थापनाको कुरा पनि केही जोड्न चाहन्छु यहाँनिर। र यसरी हामी पहिलो पुस्ताको एउटा डायस्पोरा भएको हुनाले गर्दाखेरि हामी विदेशमा धेरै ठुला समस्याहरू छन्। अनि सङ्गठित भयौँ भनेदेखि यो यति ठुलो समुदायमा विश्वभरि छरिरहेको कम्युनिटीलाई एउटै नेटवर्कमा ल्याउन सकियो भनेदेखि हामीले आफ्ना इस्युहरू, किनभने धेरै भइसकेको हुनाले गर्दाखेरि एकजना व्यक्ति, एकजना समूहले चाहेर पनि ती समस्याहरूको चाहिँ समाधान गर्न निकै कठिन छ। तर सङ्गठनात्मक रूपमा हामीले केही आफ्ना इस्युहरूलाई उठायौँ भने हामी बसेको ठाउँमा अथवा चाहिँ आफ्नो मातृभूमिमा पनि हाम्रा इस्युहरूलाई सङ्गठनात्मक रूपमा व्यक्तिको आवाजभन्दा सङ्गठनको आवाज सशक्त हुन्छ, सुनिन्छ, त्यसरी उठाउन सकिएला र त्यसको रुट पत्ता लगाएर निराकरण गर्न सकिएला भनेर पनि यो अभियानलाई यसरी चाहिँ अगाडि आएको हो। र आज गैर आवासीय नेपाली सङ्घ विश्वभरि 75वटा देशमा हाम्रो शाखा विस्तार पनि भएको छ र जसले नेपालभन्दा बाहिर सार्क मुलुक बाहेक, भारत र अरू सार्क मुलुक बाहेक विदेशमा बस्ने झन्डै 50 लाख, हामीले गरेको अनुमानित तथ्याङ्क अनुसार यी कन्ट्रीहरूमा पनि 50 लाख नेपालीहरूलाई एउटै नेटवर्कमा आबद्ध गरेको छ।
जीवा दाइ चाहिँ गैर आवासीय नेपाली सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र त्यसको अभियन्ता संस्थापक पनि हुनुहुन्छ। त्यसकारणले पनि उहाँले संसारमा छरिएका धेरै नेपालीहरूको भावना बुझ्नुभएको छ। पुष्कर शाहजी त धेरै जमिनमै यात्रा गर्नुभयो, साइकलमै यात्रा गर्नुभयो। दिनदिनै हावापानी फेरिन्थ्यो होला, संस्कृति फेरिन्थ्यो होला, रहनसहन मानिसहरूको फेरिन्थ्यो होला, देश पनि फेरिन्थ्यो होला, भाषा पनि फेरिन्थ्यो, भाव पनि फेरिन्थ्यो, संस्कृति फेरिन्थ्यो मानिसको। त्यसरी यात्रा गर्दा तपाईँले चाहिँ कस्तो अनुभव गर्नुभयो? प्रत्येक ठाउँमा एकदमै चाँडचाँडै परिवर्तन हुन्छ नि, रहनसहन, संस्कृति, भाषा, कस्तो अनुभव भयो?
मान्छेले हरेक दिन नयाँ कुराहरूको खोजी गरिराखेकै हुन्छ। त्यही क्रममा त्यही चुनौतीलाई सामना गर्न भनेर हिँडेको मलाई एउटा देशबाट अर्को देशमा जाँदा त्यो देशको भाषा, संस्कृति, खानेकुरा, रहनसहन, मान्छेका व्यवहारले नयाँ नयाँ कुराहरू सिकाउँदै जान्थ्यो र म खुसी हुँदै जान्थेँ।
तपाईँले त भाषाले भन्दा भावले धेरै काम गर्नु पर्यो होला, किनभने विश्वभरिको त्यति धेरै भाषाहरू, ती मान्छेहरूसँग कसरी कम्युनिकेसन गर्ने बडो गाह्रो भयो होला। भाषा महत्त्वपूर्ण हुँदो रहेछ कि भाव महत्त्वपूर्ण हुँदो रहेछ त्यसरी घुम्दा?
कहिलेकाहीँ भाषाका कारणले मान्छेहरूमा एउटा मैले खोजेको के भन्ने कुराहरू, मेरो चाहना के भन्ने कुराहरू बुझिँदैन। भाषा एउटा मान्छेलाई जोड्ने। पश्चिमी युरोपतिर अनि अमेरिका, क्यानाडातिर अनि अस्ट्रेलिया, न्युजिल्यान्डतिर नेपालीहरू हुनुहुन्थ्यो, तर छुट्टै अर्कै सङ्गठन मार्फत त्यो नेपालीहरूले दिएको पैसालाई कहिलेकाहीँ म बचत पनि गर्थेँ।
अनि त्यस पछाडि विशेष गरी अफ्रिकातिर जाँदा मैले कहिले पनि कहीँ पनि नेपालीहरू भेटिनँ। दक्षिण अमेरिकातिर पनि मेक्सिकोबाट उँधो गइसकेपछि ब्राजिलसम्म पनि कहीँ पनि नेपालीहरू भेटिँदैन, क्यारेबियनतिर पनि नेपालीहरू भेटिनँ। अहिले एनआरएनको वेबसाइट हेऱ्यो भने त्यहाँ सङ्गठनहरू भएको, शाखाहरू भएको त्यो देशको पाएको छु, देखेको छु, तर त्यो बेलामा मैले भेट्दैन थिएँ। अनि हो त्यस्तो अवस्थामा मैले आफैले आफैले एउटा सङ्कल्प गरेँ, दुई छाकको ठाउँमा एक छाक खाँदा त 50% बचत अथवा 50% खानाले मात्रै मेरो शरीरलाई थेग्ने भयो भन्ने सोचेर आजभन्दा 11 वर्ष अगाडि मैले एक छाक मात्रै खाने, भिक्षुहरू बाँच्छन् भने म किन बाँच्न सक्दिनँ भनेर म आफूले आफूलाई अघोषित भिक्षु बनाएँ। अनि आज 11 वर्ष भयो म एक छाक खान्छु। मेरो घरमा मेरो लागि मेरो आमाले यो खान्छ भनेर कहिलेकाहीँ मन चाहिँ दुखाउनुहुन्छ, तर मेरो लागि केही पनि पाक्दैन बेलुका मेरो लागि।
कस्तो गम्भीर कुरा, एउटा भिक्षुको, एउटा साधकको जस्तो जीवन 11 वर्षसम्म 100 रुपियाँ लिएर यात्रा गर्नु एउटा ठुलो साधना हो, एउटा तपस्या हो भन्ने लाग्छ। अहिले तपाईँले युगन्डा रुवान्डाको कुरा गर्नुभएको थियो, दक्षिण अफ्रिकी देशहरूको। त्यो बेलामा गृहयुद्धकै शैलीमा, लगभग शैलीमा नेपालमा पनि युद्ध चलिरहेको थियो, त्यहाँ पनि युद्ध चलिरहेको थियो। यहाँभन्दा त्यहाँ धेरै मानिसहरू मरिरहेका थिए, दिनमै दसौँ हजार मान्छे मर्थे। त्यो युद्धलाई तपाईँले देख्नुभयो, त्यसको अनुभव के छ?
युद्धै त देखिनँ मैले, तर युद्धको अवशेष भनौँ न। तपाईँ रुवान्डाको कुरा गर्नुहुन्छ भने हामीले कतिपयले पढ्नु पनि भयो होला, त्यो एउटा जातीय युद्ध थियो। त्यहाँ चाहिँ हुतु र तुत्सी बिचको दुई जातिको बिचमा युद्ध भएको थियो र अचानक अब त्यो युद्ध कसरी सुरु भयो त्यो मलाई प्रष्ट थाहा छैन, तर मार्ने क्रममा हुतुले तुत्सी मार्ने र तुत्सीले हुतु मार्ने क्रममा चाहिँ यदि लोग्ने हुतु र स्वास्नी तुत्सी छ अथवा स्वास्नी हुतु र लोग्ने तुत्सी छ भने पनि लोग्नेले स्वास्नी पहिला मार्ने कि स्वास्नीले लोग्ने पहिला मार्ने भन्ने हुन्थ्यो। बाँच्नको लागि स्वास्नी मार्न पर्ने, बाँच्नको लागि चाहिँ लोग्ने मार्न पर्ने, यो जाति लडाइँ भनेको। मान्छेहरू एउटा जाति आएर चाहिँ अहिले यहाँ चाहिँ हुतुहरू आउँदैछ भनेर हल्ला फिजाइदिन्थ्यो र मान्छेहरू चाहिँ चर्च। रुवान्डाको अन्तिम लडाइँमा चाहिँ 3 महिनामा चाहिँ 9 लाख मान्छे मरेको इतिहास छ। दिनमा 10,000, अघि तपाईँले भन्नु, दिनमा 10,000 मान्छे मर्थ्यो। जातीय युद्ध भनेको चाहिँ त्यति खतरनाक, जबकि हामी अन्तर्जातीय विवाह गर्नेहरूको लागि पनि भोलि त्यस्तै नहोइदियोस्, हुनु हुँदैन पनि होइन। त्यो हामी एउटै समाजमा एउटै टोलमा कैयौँ जात जातिहरू बस्ने हजारौँ वर्षदेखिको। जीवाजीले अझ कन्टिन्यू गर्नुहुन्छ। मैले बुझेको, मैले थाहा पाएको यो रुवान्डाको जातीय युद्धको बारेमा यति हो।
जीवा दाइले के भन्न खोज्दै हुनुहुन्छ?
पुष्करजीले रुवान्डाको प्रसङ्ग गर्नुभएको हुनाले गर्दाखेरि नि म ठ्याक्क 3 हप्ता अगाडि मात्र त्यहाँ पुगेको थिएँ। त्यो पुगेको पनि एउटा कारण छ, मलाई तान्जानियामा जानुपर्ने थियो एनआरएनको क्षेत्रीय मिटिङमा भाग लिनको लागि र रुवान्डाको बारेमा म रुवान्डा पुगेको थिइनँ। अनि रुवान्डाको बारेमा त्यही हुतु र तुत्सीको जुन एउटा नरसंहार भयो 1940मा, जो अप्रिल 7मा सुरु भएको थियो र त्यो 100 दिनसम्म चलेको त्यो गृहयुद्धमा 10 लाख मान्छे मारिएका थिए। तर पछि जब त्यो युद्ध सिद्धिएर अहिलेको जुन वर्तमान राष्ट्रपति पल कगामे को नेतृत्वमा जुन एउटा पिस प्रोसेस सुरु भएर उनी अहिले अविच्छिन्न रूपमा शासन गरिरहेछन्। त्यसको बारेमा विकास विनाशपछि पनि विकास हुन्छ भनेर उदाहरण दिँदाखेरि युएनको रिपोर्ट लगायत विभिन्न सङ्घ संस्थाहरूले गरेको रिपोर्ट अनुसार चाहिँ त्यहाँ ऱ्यापिड डेभलप भएको छ। त्यो पढेको थिएँ, डकुमेन्टहरू पनि हेरेको थिएँ र त्यही हेर्नको लागि भनेर मात्रै म चाहिँ नि गएको थिएँ र म एकदमै चकित भएर आएको छु। त्यो पनि म अलिकति सेयर गर्न चाहन्छु। त्यहाँ धेरै नै कुराहरू सुनेको थियो र एउटा कुरा चाहिँ नि हामी हल्यान्डबाट, आम्स्टरडामबाट त्यहाँ गएका थियौँ, केएलएमबाट, र प्लेन जब ल्यान्ड गर्न लागेको थियो, ल्यान्ड गर्ने बेलामा त्यो परिचारिकाले त्यहाँ एनाउन्समेन्ट गर्यो, 2007देखि क्यापिटल सिटी किगाली, रुवान्डाको क्यापिटल सिटी प्लास्टिक मुक्त देश घोषणा भएको छ। यदि तपाईँहरूमध्ये कसैले प्लास्टिक लिएर आउनु भएको छ भने त्यो प्लास्टिक यही प्लेनमा छोडिदिनु होला, हामी युरोप फिर्ता लैजान्छौँ भनेर भन्यो। त्यो चाहिँ त्यो एउटा मलाई चकित पार्ने त्यही एउटा कुरा नै काफी थियो। अनि त्यहाँ भोलिपल्ट गइसकेपछि त्यहाँको हाम्रो एनआरएन साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले घुमाउन लिएर निस्किनु भयो। मैले चाहिँ के सोचेको थिएँ भनेदेखि अब यत्रो ठुलो घोषणा गरिसकेपछि त यो तिन दिन हामी बस्ने थियौँ, 3 दिनमा कहीँ न कहीँ यो सिटीभित्र मेरो ध्यानै के थियो भने कहीँ न कहीँ प्लास्टिकको एउटा सानो टुक्रा पनि फेला पऱ्यो भने त्यसलाई चाहिँ क्लोजअप गरेर फेसबुकमा राखेर किगालीमा प्लास्टिक भेटियो भनेर अलिकति त्यसरी गर्छौँ, कहीँ भेटिएन। मैले भन्नु खोजेको के भनेदेखि नि त्यो त एउटा उदाहरण मात्रै हो। त्यसपछि हामी कन्ट्री साइडतिर पनि गयौँ, गाउँतिर पनि गयौँ र अहिले त्यत्रो ठुलो विनाश, हामी कहाँ 10 वर्षको जनयुद्धमा केही हजार मान्छे मारिएको थियो, तर त्यहाँ त लाखौँ मान्छे मारिएको ठाउँमा एउटा त्यसलाई म के भन्छु भने एकजना मात्रै दृढ इच्छा शक्ति भएको राजनेता निस्किने हो भने विकास चाहिँ सम्भव रहेछ भन्ने कुरा त्यही हेर्न म गएको थिएँ र म चकित भएर फर्केको छु। त्यो कुरा चाहिँ अहिले प्रसङ्ग निस्केको भएर मैले भर्खरै एकदम ताजा ताजा मात्रै भएको हुनाले गर्दाखेरि यहाँ सेयर गर्न चाहेको।
हाम्रो देश पनि त्यस्तै होस्, भेटियोस् कुनै दिन, त्यस्तो दिन हाम्रै समयमा हाम्रै जीवनमा त्यस्तो देख्न पाइयोस्। दाइ चाहिँ इतिहास, राजनीति, समाजशास्त्र सबै कुरामा असाध्यै रुचि राख्नुहुन्छ, यति धेरै जानकारी राख्नुहुन्छ। एउटा कहीँ मन्दिरमा जानुभयो भने त्यसको इतिहास खोज्नुहुन्छ, त्यसको प्राचीनता खोज्नुहुन्छ। यसरी देश बनाउन सकिन्छ भन्ने कन्सेप्ट पनि तपाईँले बेला बेलामा सेयर गरिरहेको हुनुहुन्छ। यत्रो संसार घुम्दाखेरि कुन देशमा जाँदा चाहिँ नेपाल यस्तै बनाउन सकिन्छ जस्तो लाग्यो?
त्यस्तो ठाउँहरू एकदमै धेरै छन् होइन। ठ्याक्कै अब भनौँ न हामी सबै धेरै जानु पनि भएको होला, जस्तो अब हाम्रो जियोग्राफीसँग पनि मिल्ने अनि त्यो हिमाली कन्ट्री, ल्यान्डलक पनि कन्ट्री भएको हुनाले गर्दा स्विजरल्यान्ड जस्तो छ नि, स्विजरल्यान्ड चाहिँ ठ्याक्कै मिल्छ सबै हिसाबले होइन। र अहिले त हामी फेडरल स्ट्रक्चरको भर्खरै एक्सर्साइजको कुरा गर्दैछौँ, त्यो फेडरल कन्ट्री पनि हो होइन। त्यसैले अब भनौँ न त्यहाँको हिमाल डाँडा काँडाहरू छेडेर जुन रेल कुदेको छ, त्यसै गरेर त्यहाँ देखिने हिमालहरूमा यो स्नो टुरिज्म, स्नो एडभेन्चर गर्नलाई संसारभरिका मानिसहरू आउँछन्। त्यस्तै गरेर चाहिँ त्यो सबै चिज हेर्दाखेरि चाहिँ विशेष गरेर ठ्याक्कै यस्तै बनाउन सकिन्थ्यो जस्तो चाहिँ मलाई स्विजरल्यान्ड, अस्ट्रिया भयो, लिक्टेनस्टाइन भन्ने यिनीहरू कन्ट्रीहरू जुन ल्यान्डलक पनि छन्, धेरै हिसाबले हामीसँग मिल्छन् पनि, ती कन्ट्रीहरू जाँदाखेरि चाहिँ यस्तै हुनसक्छ होला भन्ने कल्पना चाहिँ म गर्छु। तर अरू पनि धेरै ठाउँहरू हामीसँग मिल्दाजुल्दा धेरै ठाउँहरूमा पुगेको छु।
पुष्करजी, तपाईँ कतिपटक लुटिनु भयो?
11 पटक।
11 पटक लुटिनु भयो। 11 वर्षमै 11 जस्तै दुई खुट्टाले साइकल पेलेर संसार घुम्नुभयो।
11 पटक अर्को पनि छ फेरि, मैले 11 पटक विवाहको प्रस्ताव पनि पाएँ।
है। ओ, कतिपटक अपहरणमा पर्नुभयो
अनि 11को 8.5 दिई 5.5 फन्को।
है? अनि कतिपटक अपहरणमा पर्नुभयो?
अपहरणमा चाहिँ एकचोटि मेक्सिकोमा पऱ्यो।
मेक्सिकोमा त्यो मैले पढेको पनि छु, सुनेको पनि थिएँ त्यो हो।
त्यो शीर्षक छ नि सिपाहीको रुन्चे छोरो भन्ने।
त्यो अपहरणको र लुटिँदाको केही प्रसङ्गहरू थोरै सेयर गरौँ न।
अमेरिकाबाट मेक्सिको जाँदाखेरि धेरै नेपालीहरूले मलाई चाहिँ मेक्सिको नजानुहोस् भनेर भन्थे। अहिले भर्खर थाहा पाउँदैछु डोनाल्ड ट्रम्पले किन पर्खल लाउँदैछ भनेर। अनि ती मेक्सिकनहरूले पनि be careful in Mexico, be prepare to buy new bicycle पनि भन्थ्यो। अनि म चाहिँ के सोच्थेँ भने होइन, यात्रा गर्ने मान्छे भोलिको डरदेखि तर्सिएर मेरो यात्रा त निरन्तरता दिन सक्दिनँ। मेक्सिकोमा भएका 100% मान्छे खराब पनि हुँदैनन्, हरेक मान्छे लुटेर पनि हुँदैनन् पनि भनेर म मेक्सिको पसेकै दिनमा अपहरण। साँझ 6 बजेको थियो। अनि सङ्केत मात्रै हो, तर त्यो भाषा बोलिने भाषा भन्दा पनि मलाई अन्तर्राष्ट्रिय भाषा भनेको चाहिँ साङ्केतिक भाषा भन्ने लाग्छ। यी चाइनामै जाँदाखेरि पनि कतिपय ठाउँहरूमा म यात्रा गरेर साँझ पख कहिलेकाहीँ सुत्ने ठाउँ पाइन्छ भनेर सुत्ने ठाउँ साङ्केतिक भाषा प्रयोग गर्दा पनि साङ्केतिक भाषा पनि नचल्ने अवस्था हुँदो रहेछ। सुत्ने भन्यो, टेलिफोन ल्याएर दिन्थ्यो, टेलिफोन खोजेको हो कि भनेर होइन। अब सामान्यतया खानेकुराको भाषा भनेको हात र मुख जोड्ने हो, विश्वले बुझेको साङ्केतिक भाषा। त्यो भाषा पनि नबुझ्ने अवस्था हुँदो रहेछ चाइनामा। हाम्रो साङ्केतिक भाषा चाहिँ यस्तो भात खाने, चिनियाहरूको चाहिँ यस्तो हुँदो रहेछ। त्यसकारण कहिलेकाहीँ त्यो साङ्केतिक भाषाले पनि मान्छेलाई उपयोग हुँदैन। त्यसकारण धेरै अप्ठ्यारो हुन्छ त्यो भाषाकै कुराहरू। तर यो भाषाभन्दा पनि अघि तपाईँले भन्नुभएको मान्छेको भावना अथवा मान्छेले एकअर्कालाई बुझ्ने भावना नै ठुलो हो।
जीवदाई, तपाईँले धेरै देशहरू घुम्दाखेरि हाम्रो पूर्वीय सभ्यतामा के मान्यता छ भने हामी पितृदेवो भव, मातृदेवो भव, अतिथि देवो भव, गुरुदेवो भव भन्छौँ। तर विदेशमा विशेष गरी वेस्टर्न देशहरूमा त्यहाँ साथीहरूले सुनाउनुहुन्थ्यो, यहाँ चाहिँ छोराले बिहे गर्दैछ भने उसले बाबुआमालाई निम्ता गर्नुपर्छ। हाम्रो देशमा चाहिँ छोराछोरीको बिहे गरिदिनु भनेको बाबुआमाको कर्तव्य हुन्छ, यसको सम्बन्ध यसो गाँसिदिन पाए भन्ने हुन्छ। र बाबुआमा चाहिँ छोराछोरीको बिहेमा आउँदाखेरि छोराछोरीले चाहिँ मेरो बिहेमा आउनुभएकोमा मेरो ड्याडी मम्मीलाई धेरै धेरै धन्यवाद भन्ने कल्चर छ। तपाईँले चाहिँ विदेशमा जाँदाखेरि यो अतिथि देवो भव, पितृदेवो भव, मातृदेवो भवलाई कसरी पाउनुभयो?
धेरै जसो ठाउँमा विशेष गरेर यो गेस्टहरूलाई, अतिथिहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना नै मैले धेरै ठाउँमा पाएँ। यो पुस्तकमा पनि मैले एउटा जापानको प्रसङ्ग उल्लेख गरेको छु। त्यहाँ के भएको थियो भनेदेखि मलाई बाटो देखाउँदाखेरि झन्डै एकजना जापानिजले बच्चालाई जस्तो डोराएर लगेर पुर्याइदिएको प्रसङ्ग मैले त्यो किताबमा उल्लेख गरेको थिएँ। र धेरै जसो ठाउँहरूमा एकदमै सहयोगी मानिसहरू, सहृदयी मानिसहरू र विशेष गरेर पर्यटकहरूलाई या कोही मानिसहरूलाई थाहा छैन भनेदेखि धेरै मानिसहरू, केही अपवाद त जहाँ पनि हुन्छ नै, तर धेरै ठाउँमा सहयोगी मानिसहरू नै मैले फेला पारेँ। अब यो पितृदेवो भव, मातृदेवो भव भनेको चाहिँ नि त्यो बिहेकै प्रसङ्ग प्लस उतातिर अलिकति हामीले हेर्ने र उतातिर अलिकति फरक छ। तर त्यसको अर्थ यो होइन कि आमा बुवालाई उतातिर पनि मानिसहरूले आदर गर्दैनन् भन्ने चाहिँ मलाई लाग्दैन। त्यो उता पनि असाध्यै रेस्पेक्ट हुन्छ। तर उनीहरूले के हुन्छ भनेदेखि 18 वर्ष पुग्यो भनेदेखि छोराछोरीहरू, मैले त अझ कस्तो पनि देखेँ भने बाबुआमाले पनि उल्टो 18 वर्ष पुगिसकेको छोराछोरी छुट्टिएर बस्दैन अथवा छोरी मान्छेले केटा साथी बनाएको छैन, छोरा मान्छेले केटी साथी बनाएको छैन, बाबुआमाले चिन्ता गर्छन् धेरै। ओहो, यो त अहिलेसम्म पनि हामीसँग जिन्दगीभरि टाँसिएर बस्ने पो हो कि, हामी नहुँदाखेरि यसले कसरी जिन्दगी बिताउला भनेर बाबुआमाले शङ्का गरेको पनि, चिन्ता गरेको पनि धेरै ठाउँमा देखाएको छु होइन। त्यसैले गर्दाखेरि त्यो चाहिँ टु वे जस्तो छ। हामी कहाँ चाहिँ भनौँ न एउटा जोइन्ट फ्यामिलीको सँगै बस्नुपर्छ, बाबुआमाको छोराहरूप्रति कर्तव्य छ, छोराहरूको त्यसै गरेर भाइस भर्सा छ भनेपछि उतातिर पनि उनीहरूले त्यसलाई त्यही खालको कल्चर चाहिँ डेभलप भइरहेको हुनाले गर्दाखेरि त्यो अलिकति फरक देखिएको हो। तर आफ्नो आफूभन्दा ठुला मानिसहरूलाई आदर गर्नुपर्छ भन्ने कुरा त सबै ठाउँमा, प्रायः सबै ठाउँमा मैले देखाएको छु।
हाम्रो गाउँघरमा पैसा बिनाको आतिथ्य पनि सम्भव छ, मजाले घुम्न सकिन्छ, गाउँ घुम्न सकिन्छ। म हुम्ला जाँदाखेरि त्यहाँका धेरै कतिपय मानिसहरूले भन्नुभएको थियो, यहाँको सबभन्दा ठुलो कुरा भनेको पैसा बिना यहाँ यात्रा गर्न सकिन्छ। विदेश यात्रा चाहिँ आतिथ्य, पैसा बिनाको आतिथ्य हुन सक्छ कि सक्दैन विदेशमा?
त्यो हुनसक्छ भनेर त पुष्करजीको किताबमा मैले पनि पढेको छु त्यो होइन। तर मैले सोभियत सङ्घ पढ्दाखेरि विद्यार्थी कालमा अलिकति पैसा थोरै हुँदाखेरि फुक्का फाल भएर एउटा रुखजाक मात्र बोकेर हिँडे पनि उहाँको जस्तो अघि मैले बिहान भनेको थिएँ तपाईँलाई, दुस्साहसी यात्रा भन्छु म, त्यस्तो चाहिँ नि मैले गर्न पनि यो पुस्तकमा पुष्करजीले लेख्नु भएको छ, वास्तव त्यो पनि सम्भव चाहिँ हुँदो रहेछ। यो यात्रा गर्दाखेरि चाहिँ नि धन र मन के कुरा इम्पोर्टेन्ट हो भन्ने मलाई लाग्छ भनेदेखि सबभन्दा पहिला if there is will there is way भन्ने जस्तै हो जस्तो लाग्छ मलाई होइन। चाहना छ भनेदेखि नि अरू चिजहरू त्यो चाहिँ सेकेन्ड्री कुरा हो, त्यो चाहिँ पुरा समय व्यवस्थापन गर्न सकिन्छ र चाहना छ भनेदेखि अरू चिजहरू चाहिँ नि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। कि म सोभियत सङ्घमा पढ्दाखेरि त्यहाँ जम्मा हामीले 90 रुपियाँ, 90 रुबल भन्थ्यो, त्यो हामीले स्टाइपेन्ड पाउँथ्यौँ र त्यो पैसा पनि बचाएर नि एकदमै ठुलो तीव्र चाहना थियो र त्यो पैसा बचाएर भए पनि मैले धेरै ठाउँहरू त्यसरी नै पुरै एकदम रुखजाक बोकेर अनि दिनभरि ठाउँहरू घुम्ने, राति चाहिँ नि त्यो बस्नलाई वासस्थानको पैसा बचाउनलाई ट्रेनमा सुत्ने, त्यसरी दिनभरि घुम्यो अनि त्यो कुनै ठाउँमा अनि भोलि फेरि राति अर्को नयाँ ठाउँ चाहिँ नि जाने, छुट्टीमा त्यसरी पनि हिँडिन्थ्यो होइन। तर पनि त्यसको लागि अब यदि चाहना हुने हो भने त्यसरी पनि यात्रा गर्न सकिन्छ भन्ने मेरो अनुभव छ।
पुष्करजीको त पुरै पैसा बिनाको आतिथ्य नै हो है। तपाईँ जहाँ जानुभयो त्यहाँ आतिथ्य पाउनुभयो, सङ्घर्ष पनि गर्नुभयो धेरै, त्यसमा पनि म जान्छु। तपाईँको त्यो अनुभव सुनौँ न, पैसा बिनाको आतिथ्यको संसार घुम्नुभयो त्यसरी 100 रुपियाँ लिएर र जस्ता तस्तै लिएर आउनुभयो, त्यसको अनुभव सुनाउनुहोस् न।
सबै ठाउँमा एकनासका असल मान्छेहरू हुन्छन्। म कहिलेकाहीँ सुन्तलाका बोक्रा खाएर टन्न अघाएर पनि सुतेको छु। कहिलेकाहीँ पिज्जा नरुचेका छाकहरू पनि छन् मसँग। कहिलेकाहीँ फुटपाथमा मस्त निदाएको छु। कहिलेकाहीँ 5 तारे होटेलमा निद्रा नलागेका रातहरू पनि छन् मसँग। त्यसकारण विशेष गरी अलिकति अभाव, गरिबी, लडाइँ भएका देशहरू जो अफ्रिकामा धेरै छन्, मैले त्यो बेला Sierra Leone, Liberia, Ivory Coast, Congo Republic, Congo Democratic. Congo डेमोक्रेटिकमा त अझै पनि युद्ध जारी नै छ। नेपाली सेनाहरू संयुक्त राष्ट्र सङ्घ अन्तर्गत धेरै काम गर्छन्। त्यो बेला युगान्डा, रुवान्डा, बुरुन्डी, सुडान 9वटा देश मैले यात्रा गरेको छु त्यो लडाइँ हुँदाको अवस्थामा। त्यसकारण ती ठाउँहरूमा चाहिँ अलिकति अप्ठ्यारो हुने, विशेष गरी मान्छेहरूमा म आफै मागेर हिँड्थेँ र म साइकलमा हिँडेको देखेर मलाई पनि पर्यटक ठानेर केही देशहरूमा चाहिँ एउटा मुख र एउटा हात मुखमा एउटा हात पेटमा लाएर मागिरहेको हुन्थ्यो। त्यस्तो अवस्था नै हुन्छ र विशेष गरी अब विकसित देशहरूमा त त्यति अप्ठ्यारो हुँदैन। त्यसकारण मलाई कहिले पनि अप्ठ्यारो भएन भन्ने त होइन, तर मलाई पैसाको आवश्यकता कहिले पनि परेन, किनभने मलाई हरेक दिन यात्रा गर्नको लागि दुई छाक खानाको आवश्यकता हुन्थ्यो र बिहान म पोखरामा कसैलाई भनेर एक छाक भात खाएँ भने बेलुका मुगलिन पुग्थेँ र मुगलिनमा कसैले खुवाउँथ्यो। त्यसकारण केही अप्ठ्यारोहरू भए, तर अप्ठ्यारो हुँदा पैसा नहुँदा पनि मैले भोकै पनि सुतेँ। तर म त्यो भोकै सुत्दाखेरि मैले कहिले पनि आफूलाई अप्ठ्यारो महसुस गरिनँ, किनभने अहिले भोकै बस्दाखेरि मैले एउटा जीवनमा नयाँ अनुभव गरेँ भनेर भन्थेँ। किनभने हिजो भोकै बसेको होइन, महिनौ दिनदेखि भोकै बसेको होइन, हप्तौँ दिन भोकै बसेको होइन, भोलि त काहीँ न काहीँ कोही न कोही एउटा असल मान्छे भेट हुन्छ र त्यसले खुवाउँछ भनेर म विश्वास गर्थेँ।
हिजो बेलुका हामी सँगै कुरा गरिरहँदाखेरि अनि खाना खाने बेला भयो, खाना खान जाउँ पुष्करजी भन्दाखेरि होइन म त एक छाक मात्रै खान्छु, बेलुका खान्न भन्नुभयो। अनि मैले भने तपाईँले त बानी पऱ्यो क्या, यत्रो विश्व यात्रा गर्दाखेरि कहिले सुन्तलाको बोक्रा खाने, कहिले पानी मात्रै खाने, त्यसकै बानी पऱ्यो क्या हो भनेर भनेको थिएँ। अनि केही रोग छ कि ग्यास्ट्रिक भने मलाई केही छैन, यो धेरै साइकल चलाएर होला, अलिकति घुँडा कहिलेकाहीँ अब अलिकति प्रेसर पऱ्यो भने दुख्छ भन्नुभएको थियो। त्यो एक छाक खाने बानी नै पर्या हो यत्रो 11 वर्ष यात्रा गर्दाखेरि विश्व यात्रा गर्दा?
यो लामो समय भयो। म विश्वयात्रामा हिँड्दाखेरि हरेक दिन माग्दाखेरि कहिलेकाहीँ पैसा हुन्थेन, अनि कहिलेकाहीँ असल मान्छेहरू भेट हुन्थे, कहिलेकाहीँ त्यत्तिकै भोकै सुत्नु पर्थ्यो। एनआरएन भन्ने अहिले चाहिँ 75 देशमा सङ्गठित भइसकेर जीवा दाइले भर्खरै सुनाउनु भयो। त्यो बेलामा एनआरएन भन्ने पनि थिएन। थुप्रै ठाउँहरूमा एनआरएन जस्तै विभिन्न सङ्गठनहरू विकसित देशमा विशेष गरी
पाइयो होइन, जति अब थाक्यो भनेदेखि बस्न पनि पाइयो। तर ग्रुपमा हिँड्दाखेरि अब आफूलाई मन लागेको छैन भने पनि त्यहाँ जानै पर्ने हुन्छ होइन। साथीहरू हामी साथीहरूसँग यात्रा गर्दाखेरि कहिलेकाहीँ त यस्तो हुन्थ्यो होइन, त्यहाँ भोटिङ पनि गर्थ्यौँ। 5 जना छ भने 3 जनाको जाने मन छ भनेदेखि 2 जना मन नलागेको पनि त्यहाँ जानै पर्ने हुन्थ्यो होइन। त्यही भएर तर ग्रुपमा यात्रा गर्दाखेरि चाहिँ के हुन्छ भने परदेशको ठाउँमा कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने, चोरी भयो भने, केही अभर पऱ्यो भनेदेखि साथीहरू चाहिँ बिरामी नै भयो भने पनि होइन उनीहरूको सपोर्टहरू हुन्थ्यो। त्यस्तो घटना पनि भएको छ। एकचोटि म यात्रा गर्दाखेरि पोल्यान्डमा पकेट मारियो होइन, तर लक्किली त्यतिखेर एकजना साथी हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि उहाँसँग भएको केही पैसाले हामीले त्योभन्दा अगाडिको यात्रा बर्लिनसम्म चाहिँ नै गर्न सक्यौँ। त्यसैले गर्दाखेरि दुइटैका प्लस माइनसहरू आफ्ना आफ्नै आफ्नै छन् विशेषताहरू।
पहिलोपटक गर्नुभएको तपाईँले विदेश यात्रा कुन हो, कस्तो अनुभव रह्यो?
अब पहिलोपल्ट गरेको यात्रा भनौँ न भारत, छिमेकी देश भारतको यात्रालाई भन्दा बाहिरको यात्रालाई यात्रा भनिदियो भनेदेखि अब त्यतिखेर त म सानै हुँदाखेरि बच्चामा इन्डियासम्म गएको थिएँ 2-3 पल्ट। अनि त्यसपछि गएको भनेको 1986मा छात्रवृत्ति पाएर सोभियत सङ्घ गएको हुँ। त्यो नै भयो अब यो भनौँ न युरोपको यात्रा। अनि सोभियत सङ्घ गइसकेपछि केही महिनापछि युक्रेन गएको थिएँ। अनि त्यसपछि चाहिँ पोल्यान्ड अनि जर्मनी, त्यसरी यात्राहरू गरेको छु।
पहिलोपटक जहाज चढ्दाको अनुभव पनि तपाईँले किताबमा पनि लेख्नु भएको छ, आज यहाँ पनि सुनाइदिनुहोस् न। र अहिले तपाईँ सयौँ पटक अझ बढी कतिपटक लाग्छ यो किताब तपाईँले भन्नुभएको थियो कुराकानीको क्रममा, सरसर्ती संसार उहाँको भर्खर प्रकाशित भएको यात्रा सङ्ग्रह हो। आधा यो किताब आधा जहाजमा र आधा जमिनमा लेख्यो होला भन्नुभएको थियो। मलाई बडो रुचिकर लागेको थियो त्यो कुरा। पहिलोपटक जहाज चढ्दा एउटा मध्यमवर्गीय किसानको छोरो पहिलोपटक जहाज चढ्दा र अहिले जहाज चढ्दा फरक भन्नुहोस् न।
अब अहिले त अब एकदम नर्मल जस्तो, त्यस्तो खासै केही हुँदैन। पहिलापल्ट जहाज चढ्दाखेरि एकदमै एक्साइटमेन्ट थियो नै। र ठ्याक्कै अहिले घटना सम्झिँदाखेरि चाहिँ नि के भएको थियो भन्नुहुन्छ भने म त्यो 1986मा यहाँबाट डाइरेक्ट फ्लाइट थिएन, दिल्ली भएर हामीहरू जानु पर्थ्यो। दिल्लीसम्म नेपाल एयरलाइन्स, रोयल नेपाल एयरलाइन्सको उसमा गएको थिएँ। अनि त्यहाँ गए बसेपछि त्यो एयर होस्टेजहरूले त्यो ट्रेमा खानेकुराहरू लिएर आयो। अनि खानेकुरा लिएर आउँदाखेरि त्यहाँ त्यो प्लास्टिकले कभर गरेर राखेको हुन्छ, अनि त्यो खोल्ने पनि थाहा थिएन होइन। अनि सँगै एकजना विदेशी परेको थियो, म बिचमा थिएँ, उतापट्टि छेउमा विन्डो सिटमा पनि अर्को मान्छे थियो बिचमा। अनि यसो यो अलिकति कर्के नजरले उसले कसरी गर्छ अब त्यहाँ के के कसरी निकाल्छ त्यो चाहिँ हेर्दै खानु पर्ला भन्ने सोचेर त्यो पहिला ट्रेको प्लास्टिक अलिकति खोल्यो, त्यसै गरी मैले पनि खोलेँ। अनि त्यसपछि चाहिँ उसले त्यहाँबाट त्यो पुरियामा चाहिँ चिनी र साल्ट नुन राखेको हुँदो रहेछ। अनि उसले त्यहाँबाट त्यो एउटा पुरिया खोल्यो, एउटा पुरियामा चाहिँ नि त्यो उसले त अब हेऱ्यो होला साल्ट रहेछ, अब मैले पनि त्यसै गर्नुपर्छ भनेर खोलेको त्यो चिनी परेछ होइन। अनि त्यसपछि अब पछि त्यो लास्टमा चाहिँ चिया सर्भ गरेर लिएर आउँछ होइन। चिया सर्भ गरेर मेरो त अब चिनी उसले त देखिराख्यो होला, उसले पनि हेरिरहेछ होइन। अनि अब भन्न चाहिँ केही भनेन, अचम्मको मान्छे रहेछ भन्यो होला पक्कै होइन। अनि त्यसपछि पछि चिनी चिया ल्यायो, चिया खाने बेलामा चाहिँ नि अब बाँकी त त्यहाँ साल्टको थियो, नुनको पुरिया त्यहाँ हालेँ होइन। त्यस्तो एउटा प्रसङ्ग पनि भएको थियो होइन। अनि अब अहिले त एकदमै त्यस्तो खासै त्यस्तो कुनै एक्साइटमेन्ट पनि हुँदैन, रेगुलर यात्रा गरिराख्नुपर्ने भएको हुनाले गर्दाखेरि।
तपाईँले 5 महादेशका 100 भन्दा बढी देश घुम्नुभयो। यति धेरै देशको अनुभव हुँदाखेरि 3वटा मनपर्ने देशहरूको नाम लिनु पर्यो भने?
मनपर्ने ठ्याक्कै भन्दाखेरि अब मलाई सिङ्गापुर असाध्यै मनपर्छ। त्यो किनभने त्यो एउटा सानो एउटा सिटी नै एउटा कन्ट्री हो र त्यो एउटा चिटिक्क परेको सुन्दर बगैँचा जस्तो लाग्छ मलाई सिङ्गापुर। त्यसै गरेर जापान पनि, जापानको जुन एउटा त्यत्रो दोस्रो विश्वयुद्धमा विनाश भइसकेको कन्ट्रीले जुन हिसाबले विकास गरेको छ, त्यहाँको चाहिँ अद्भुत विकास हेर्दाखेरि त्योबाट पनि म प्रभावित छु। त्यसै गरेर अरू अब समुद्री तटहरू भएको सेसेल आइल्यान्ड भयो, त्यस्तै गरेर मालदिभ्स पनि असाध्यै सुन्दर छन्। धेरै ठाउँहरू राम्रा राम्रा ठाउँहरू छन् संसारमा। ठ्याक्कै तिन चारवटा भन्दाखेरि चाहिँ यिनीहरू नै हुन्।
अब म एकैछिन पुष्कर शाहजीसँग जान्छु। पुष्कर शाहजीसँग भेटेको पनि मैले हिजो पहिलोपटक किताब उहाँको प्रकाशित हुने बित्तिकै 71 सालमै मैले पढेको थिएँ। यो संसारलाई 5.5 फन्को सधैँ प्रभावित पनि भएको थिएँ। जीव दाईसँग मैले सेयर गरेको थिएँ, कस्तो राम्रो किताब। दाई यात्राको तयारीमा हुनुहुन्थ्यो। दाईले भन्नुभएको थियो म चाहेर पनि यस्तो लेख्न सक्दिनँ र पुष्करजीले जस्तो दुस्साहसी यात्रा पनि गर्न सक्दिनँ, मलाई धेरै औपचारिक हुनुपर्छ तर लोभ लाग्छ भन्नुभएको थियो। अब पुष्कर शाहजीसँग म यो बुक साइन पनि गर्छु। पहिलोपटक 2060 सालमा म रेडियो सुन्दै थिएँ, एफएम, पुष्कर शाहजीको अन्तर्वार्ता आयो। सुनिसकेपछि यस्तो लाग्यो यो मान्छे लेखक हुनुपर्ने, विश्व साइकल यात्री त हुँदै हो, सँगसँगै लेखक पनि हुनुपर्ने। यसरी म एकचोटि लोचन भट्टराईको इन्टरभ्यू सुन्दाखेरि पनि मलाई त्यस्तै लागेको थियो, असाध्यै सुन्दर वाक्य गठन। त्यस्तै पुष्कर शाहजीको पनि ठ्याक्कै त्यसको 11 वर्षपछि उहाँको संसारलाई 5.5 फन्को किताब आयो। उहाँको यात्रा असाध्यै दुस्साहसी यात्रा। 100 रुपियाँ लिएर उहाँले संसार यात्रामा हिँड्नुभयो, 11 वर्ष संसार घुम्नुभयो 2055 सालबाट। 4015 दिन है, 4015 दिनको दिनमा अथवा 11 वर्षपछि उहाँ फर्किनुभयो, सगरमाथाको चुचुरोमा पुग्नुभयो। आमाले दिनुभएको 100 रुपियाँको नोट चुरोट जस्तै बेरेर दिनुभएको थियो, त्यस्तै उहाँले फर्काएर लिएर आउनुभयो र आमालाई दिनुभयो। तपाईँ सानैदेखि मास्टर बन्ने सपना देख्नुहुन्थ्यो, एकाएक विश्व साइकल यात्री कसरी हुनुभयो? कहाँबाट उदायो त्यो सपना?
काठमाडौँमा उच्च शिक्षा अध्ययन पुरा गरिसके पछाडि मेरो मनमा त्यो मास्टर हुने सपना काठमाडौँको खाल्डोमा हरायो र म अझै पढ्छु भनेर विद्यार्थी बनेर निस्किएँ संसार पढ्नको लागि। र त्यो कसरी सम्भव छ त भन्दाखेरि संसार घुम्नको लागि साइकलबाट सम्भव छ भनेर मैले साइकल रोजेँ र विश्वयात्रामा निस्किएँ।
त्यसको प्रेरणा कहाँबाट आयो तपाईँलाई?
प्रेरणा चाहिँ आफैभित्र, मेरो मनभित्र, मेरो मस्तिष्कभित्रबाट निस्किएको प्रेरणा हो। अब कसैले प्रेरणा भनेर संसार घुम्न जा भनेर प्रेरणा दिएर जान सक्ने कुरा पनि होइन, म आफै भित्रबाट निस्किएको कुरा हो।
एउटा टेलिभिजनको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो, हामी दुई दाजुभाइ छौँ, हामीले अंशबन्डा गऱ्यौँ र आफ्नो बाटो लाग्यौँ। भाइको भागमा आमा पर्नुभयो, मेरो भागमा देश। यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न, साह्रै छोएको थियो मलाई त्यो कुराले।
हामी दुईटा सन्तान, हाम्रो बाउ आमाको, भाइ र म मात्रै। अनि भाइ अलि सानै थियो। मैले उच्च शिक्षा अध्ययन गरिसके पछाडि प्रत्येक नेपाली आमाको सपना भनेको छोरछोरीले उच्च शिक्षा अध्ययन गरोस्, एउटा राम्रो जागिर खाओस्, घर परिवारलाई थेगोस्, त्यही नै हुन्छ। र त्यो उच्च शिक्षा अध्ययन गरिसके पछाडि जब आमालाई मैले अब म जागिर खान्न, म अझै संसार पढ्छु भन्दाखेरि आमा आत्तिनु भयो। आमालाई विश्वास थिएन। संसार, मेरो आमाले देखेको संसार भनेको आँगनको डिलबाट देखिने सैलुङको डाँडो मात्र।